प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण स्वीकृत। प्रधानमन्त्रीसँग 87 सदस्यीय टोली चीन जाने। चीनबाट फर्के लगत्तै मन्त्री हेरफेर गर्ने प्रधानमन्त्री ओलीको संकेत। परराष्ट्र मन्त्री राणा चीन प्रस्थान, जाँदा जाँदै भनिन् बीआरआई अनुदानमा हुन्छ। स्थानीय तहको उपनिर्वाचनका लागि गए रातिबाट मौन अवधि सुरु। निर्वाचन आयोगले भन्यो चुनाव हुने स्थानमा शंकास्पद व्यक्तिलाई प्रवेश नदिनु। यो उपनिर्वाचन 2084 को लागि आँखी झ्याल बन्नेछ, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। बेचन झा र प्रतीक थापा पक्राउ परेपछि अहिलेको सरकार बनेको प्रचण्डको टिप्पणी। कांग्रेस महामन्त्री गगन थापाले भने देउबालाई प्रधानमन्त्री बनिदिनु पर्यो भन्दै प्रचण्डले खबर पठाइरहन्छन्। नयाँ दलको टाउकोमै समस्या रहेको गगन थापाको जिकिर। पुराना दलको दिन गए भन्नेले धरती र पृथ्वीको इतिहास बिर्से, कांग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। बयानका लागि रवि लामिछानेलाई काठमाडौँ लगियो। रविलाई एकल हिरासत कक्षमा राखियो। शुक्रबार नै बयान सक्ने दावी। हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार कारागार सलान, 3 जनालाई छाड्न आदेश। मेडिकल व्यवसायी दुर्गा प्रसाईको उपचार व्यवस्था मिलाउन सर्वोच्च अदालतको आदेश। फेरि अस्पताल भर्ना भए दुर्गा प्रसाई। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तको जिकिर। ओली सरकारमा जस्तो कमजोर सुशासन कहिल्यै थिएन। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी। 32 सिटेले म्याजिक नम्बर भन्दै शासन चलाउने युगको अन्त्य गर्नुपर्छ। सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई 8 वर्ष कैद, 3.5 करोड जरिवाना। सरकारप्रति जनतामा असन्तुष्टि, आक्रोश र वितृष्णा बढ्दै गएको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका संयोजक मोहन वैद्यको जिकिर। कांग्रेस, एमाले र माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनको भनाई। अव्यवस्थित सहरीकरण देशकै लागि चुनौती भएको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। देशमै रोजगारी सिर्जना गर्न सरकारलाई नेपाली कांग्रेसको सुझाव। अर्थमन्त्री विष्णुप्रसाद पौडेल र फिनल्यान्डका विकास मन्त्री ताभियो बीच भेटवार्ता। परियोजनाको लाभ लक्षित वर्गमा पुग्नुपर्ने मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहको भनाई। सरकारले निजी क्षेत्रसँग सहकार्य गर्न खोजेको उद्योग मन्त्री दामोदर भण्डारीको भनाई। सुधारिएको स्वास्थ्य मन्त्रालय बनाएरै छाड्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलको प्रतिबद्धता। सूचना आयोगले प्रधानमन्त्रीलाई बुझायो 16औं वार्षिक प्रतिवेदन। आयोगको प्रतिवेदन बुझ्दै प्रधानमन्त्रीले भने अराजकतालाई निरुत्साहित गर्नुपर्छ। हाइड्रोपावरका लाखौं शेयरधनीको घाँस काटेर उद्योगको बक्यौता उठाउँदै कुलमान। आम नागरिकले प्रहरी छ भन्ने महसुस गर्न नपाएको मध्य प्रदेशका संचार मन्त्री राजकुमार लेखीको टिप्पणी। आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउन नीतिगत सुधार आवश्यक रहेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालको भनाई। उद्योगसँग सम्बन्धित ऐन कानून र नीतिहरू लगानी मैत्री बनाउने उद्योग मन्त्री भण्डारीको भनाई। चितुवाको गतिमा अर्थतन्त्रको सुधार हुनुपर्छ, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालको भनाई। दुग्ध किसानलाई 1 खर्ब 30 करोड भुक्तानी गरिएको कृषि मन्त्री रामनाथ अधिकारीको दावी। उखु समर्थन मूल्य शुक्रबार सार्वजनिक हुने। जानकी मन्दिरमा विवाह पञ्चमीको तयारी अन्तिम चरणमा। वित्तीय समानीकरण अनुदान रोकिँदा आर्थिक संकट भएको लुम्बिनी प्रदेश सरकारको जिकिर। नास्टको 48औं प्राज्ञ सभा 12 विधामा पुरस्कार दिइने। कांग्रेसको 100 दिने विशेष अभियान बैतडीमा पनि सञ्चालन। अन्तर्राष्ट्रिय खबरमा चीनका उच्च सैन्य अधिकारी मियाओ हुवा विरुद्ध भ्रष्टाचार आरोप, अनुसन्धान जारी। स्पेनको गोदाममा विस्फोट, 3 जनाको मृत्यु। कर बढाउने ट्रम्पको घोषणा विरुद्ध मेक्सिको आक्रोशित। खेल खबरमा एनपीएल अघिको अन्तिम अभ्यास खेलमा पोखराले विराटनगरलाई हरायो। दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अल आउट। क्यानाडाका अलराउन्डर हर्ष ठाकरले जनकपुरबाट एनपीएल खेल्ने। विश्वकप विजेता सोहेल तनवीरले चितवनबाट खेल्ने। र राहुल विकले जिते सूर्य नेपाल सेन्ट्रल ओपनको उपाधि। र आजको हेल्थ टिप्समा रहनेछ जाडोमा बाथका बिरामीले ध्यान दिनुपर्ने 5 कुराहरू। दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 14 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2024 नोभेम्बर 29 तारिक, मङ्सिर कृष्ण पक्षको त्रयोदशी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि।
यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्स्क्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण स्वीकृत सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमण स्वीकृत भएको छ। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले प्रधानमन्त्री ओलीको भ्रमण स्वीकृत गरेको एक मन्त्रीले जानकारी दिएका छन्। प्रधानमन्त्री ओली आगामी मङ्सिर 17 गते चीनको औपचारिक भ्रमणमा जाँदैछन्। प्रधानमन्त्रीको भ्रमण दलमा 39 जना सरकारी अधिकारी र 48 जना निजी क्षेत्रका व्यक्ति सहभागी हुनेछन्। त्यसअघि उनको चीन भ्रमणको तयारीका लागि बिहिबार परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन गएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणमा 87 सदस्यीय टोली सहभागी हुने भएको छ। 39 जना सरकारी र 48 जना निजी क्षेत्रका व्यक्ति प्रधानमन्त्री ओलीको चीन भ्रमणमा सहभागी हुने भएका हुन्। बिहिबार साँझ बसेको मन्त्री परिषद बैठकले भ्रमण दलका सदस्यको टुङ्गो लगाएको एक मन्त्रीले जानकारी दिए। प्रधानमन्त्री ओली आगामी 17 मङ्सिरमा चीनको औपचारिक भ्रमणमा जाँदैछन्। स्रोतका अनुसार प्रधानमन्त्री ओलीले 18 मङ्सिरमा चीनको बेजिङमा उच्चस्तरीय भेटवार्ता गर्नेछन्। प्रधानमन्त्रीको भ्रमणबारे आवश्यक तयारीका लागि परराष्ट्र मन्त्री आर्जु राणा देउबा बिहिबार नै चीन गएका छन्। उनी शनिबार नेपाल फर्कने र पुनः प्रधानमन्त्रीसँग चीन जाने कार्यतालिका रहेको छ। मन्त्रीहरूको कार्यसम्पादन चित्त बुझ्दो नभएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले केही मन्त्री फेर्ने संकेत गरेका छन्। बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको प्रथम त्रैमासिक समीक्षा बैठकमा प्रधानमन्त्री ओलीले सोचे जति काम नभएको भन्दै असन्तुष्टि जनाए। उनले विद्यमान खराब स्थितिलाई सकारात्मक परिवर्तन ल्याउनै पर्ने बाध्यता रहेको भन्दै यही गतिको काम कारबाही र कार्यशैलीले परिवर्तन सम्भव नभएको दोहोर्याएका थिए। गत असार 31 गते प्रधानमन्त्री नियुक्त भएका ओलीले साउन 31 गते मन्त्री परिषदका सबै सदस्यलाई 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देशन दिएका थिए। हामी जागिर खाइरहेका छैनौं, देश जनताको सेवा र विकासका लागि काम गरिरहेका छौं। प्रधानमन्त्रीले निर्देशन दिँदै भनेका थिए, भावी सन्ततिका लागि काम गरिरहेका छौं, त्यसैले हामीले गर्ने काम हाम्रो तलबसँग तुलना हुनै सक्दैन। त्यसक्रममा प्रधानमन्त्री ओलीले मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट कार्यान्वयनका साथै सरकारले गर्ने मुख्य कामबारे ठोस योजना ल्याउन मन्त्रीहरूलाई निर्देशन दिएका थिए। सोही अनुसार मन्त्री र सचिवहरूले कार्ययोजना बनाएर काम गरेको बताए पनि प्रधानमन्त्री ओलीले जनताले महसुस गर्ने गरी काम नभएको र परिवर्तनको महसुस हुन नसकेको भन्दै मन्त्रीहरूको कार्य सम्पादनप्रति सन्तुष्ट देखिएका छैनन्। खास गरी सुशासन र राजस्व संकलनमा अपेक्षा अनुसार काम हुन नसकेकोमा प्रधानमन्त्री सन्तुष्ट हुन नसकेको बुधबारको समीक्षाको क्रममा देखियो। एक मन्त्रीले भने, व्यक्तिगत रूपमा कसैलाई ठाडै इङ्गित त गर्नु भएन, तर सांकेतिक रूपमा असन्तुष्टि पोख्नुभयो। ती मन्त्रीका अनुसार सत्ता साझेदार दल नेपाली कांग्रेस सहित अन्य दलका तर्फबाट मन्त्री भएकाहरूको भन्दा आफ्नै पार्टीबाट मन्त्री भएकाहरूको कार्य सम्पादन प्रभावकारी बन्न नसकेकोतर्फ प्रधानमन्त्रीको संकेत थियो। राजस्व उठ्न नसकेको र अर्थतन्त्र चलायमान बन्न नसकेको कुरा प्रधानमन्त्रीले गर्नुभयो। त्यो कुरा अर्थ मन्त्रालयसँग सम्बन्धित छ, ती मन्त्रीले भने। अर्थमन्त्रीको जिम्मेवारीमा एमालेकै उपाध्यक्ष विष्णु पौडेल छन्। पछिल्लो समय प्रधानमन्त्री ओली र अर्थमन्त्री पौडेल बीचको सम्बन्ध खासै सुमधुर बन्न नसकेको एमालेकै नेता कार्यकर्ताहरू बताउँछन्। त्यस्तै भौतिक पूर्वाधार मन्त्री देवेन्द्र दाहालको कार्य सम्पादनप्रति पनि प्रधानमन्त्री सन्तुष्ट हुन नसकेको बताइएको छ। त्यसबाहेक उद्योग मन्त्री दामोदर भण्डारी, श्रम मन्त्री शरद सिंह भण्डारी, पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे लगायतको कार्य सम्पादनप्रति प्रधानमन्त्री सन्तुष्ट हुन सकेका छैनन्। फटाफट काम गरेमा 100% विकास खर्च गरेर अर्थतन्त्र चलायमान बनाउन सकिन्छ, तर त्यस्तो भएको जस्तो लाग्दैन, प्रधानमन्त्री ओलीको भनाई उद्धृत गर्दै ती मन्त्रीले भनेका छन्। त्यसो त प्रधानमन्त्री ओलीले साउन 31 गते मन्त्रीहरूलाई निर्देशन दिने क्रममै वस्तुगत लक्ष्य निर्धारण गर्दा सफल हुन सकिने बताएका थिए। अबका 3 महिनामा इतिहासका अरू कुनै 3 महिनाभन्दा बढी मेहनत गरेर काम गरौं, धेरै काम गर्दा समस्या आउला वा अख्तियारमा बयान दिनुपर्ला भनेर नडराउँ। प्रधानमन्त्री ओलीले भनेका थिए, गल्ती वा भ्रष्टाचार गरिएन भने कुनै समस्या आउँदैन। स्रोतका अनुसार मंसिर 17 गतेदेखि हुने प्रधानमन्त्रीको चीन भ्रमणपछि उनले केही मन्त्री परिवर्तन गर्ने र केहीको जिम्मेवारी हेरफेर गर्ने तयारी गरेका छन्। 3 महिने समीक्षाका क्रममा प्रधानमन्त्रीले चीन भ्रमणबाट फर्केपछि कार्य सम्पादनमा कमजोर रहेका मन्त्रीहरू हटाउने र केहीको जिम्मेवारी हेरफेर गर्ने जस्तो बुझिन्छ। एक मन्त्रीले भने त्यसमा साना दल बाहेक कांग्रेस एमालेकै मन्त्री पर्ने देखिन्छ। प्रधानमन्त्री ओलीले मंसिर 17 देखि 20 गतेसम्म चीन भ्रमण गर्दैछन्। त्रैमासिक समीक्षाका क्रममा कतिपय मन्त्री र सचिवहरूले स्रोतको सुनिश्चितता बिना अघिल्लो सरकारले ल्याएको बजेटका कारण पनि काम गर्न सहज नभएको गुनासो गरेका थिए। मन्त्री र सचिवहरूको यस्तोमा गुनासोमा जवाफ दिँदै प्रधानमन्त्रीले भनेका थिए, बजेटको पनि समीक्षा गर्न सकिन्छ तर काम गर्ने शैलीमा आमूल परिवर्तन नै ल्याउनु पर्ने देखिन्छ। उप प्रधानमन्त्रीहरू, मन्त्रीहरू, राष्ट्रिय योजना आयोगका पदाधिकारी, मुख्य सचिव र सचिवहरू सहितको बैठकमा प्रधानमन्त्री ओलीले बजेट र कार्यक्रमका विसङ्गतिलाई व्यवस्थापन गर्नु परेको भन्दै 11,000 नक्कली आयोजना ल्याइएको खुलासा गरेका थिए। बहुवर्षीय खालका योजनामा यस वर्ष रु 20 लाख मात्रै बजेट राख्ने खालका विकृति अन्त्य हुनुपर्छ। प्रधानमन्त्रीले भनेका छन्, हरेक मन्त्रालयले उत्पादन, कृषि, ऊर्जा वा सूचना प्रविधि आदिका क्षेत्रमा हामीले नयाँ क्रान्तिकारी काम के गर्न सक्छौं भनेर सोच्नुपर्ने भएको छ। केही मन्त्री काम भन्दा पनि बढी गफ दिने गरेको प्रति संकेत गर्दै प्रधानमन्त्रीले राष्ट्रिय विकासको काम र देशको अर्थतन्त्र परिचालन गफका भरमा नचल्ने प्रश्न पारेका थिए। गफ र प्रक्रियावादमा मात्रै नअल्झ्यौं, हामीले जनताका अपेक्षा बमोजिम ठोस र परिणाममूलक काम गर्न सक्नुपर्छ। देशमा रोजगारी र आम्दानी बढाउने नीति लिनुपर्छ। प्रधानमन्त्रीले भनेका छन्, काम नहुँदा निरीह भएर हेरेर मात्रै हुँदैन, अब के गर्ने भन्ने ठोस योजना मलाई चाहियो। हामी सरकारमा भएको उपादेयता हुनु पर्यो। त्यसक्रममा प्रधानमन्त्रीले तल्लो वर्गले सरकार भएको महसुस नै गर्न नसकेको तथा बन्द उद्योगहरू के गर्ने भन्ने स्पष्ट योजना आउन नसकेको बताए। तल्लो वर्गसम्म कसरी लाभ दिन सकिन्छ, बन्द भएका उद्योगहरू के गर्ने हो, हामीले चलाउन सक्दैनौँ भने चलाउन सक्नेलाई चलाउन किन नदिने, परिणाम नदिने र प्रभावकारी नहुने अनावश्यक संरचनाहरू किन राख्ने, उद्योग मन्त्री र सचिवलाई लक्षित गर्दै प्रधानमन्त्रीले प्रश्न गरेका छन्। अब अल्याङ टल्याङ गर्ने समय नरहेको भन्दै प्रधानमन्त्रीले कुनै मन्त्रीको कार्यक्षमता प्रभावकारी नभए त्यसमा समीक्षा गर्न आफू तयार रहेको बताएका छन्। कर्मचारीले उत्साहका साथ काम गर्नुपर्छ। प्रधानमन्त्री, मन्त्री र सचिवले सकारात्मक परिणामका लागि आफ्नो ठाउँबाट हस्तक्षेप गर्नुपर्ने हुन्छ र काम नगर्ने कर्मचारीलाई सरुवा मात्रै नगरेर कारबाही समेत गर्नुपर्ने हुन्छ, प्रधानमन्त्रीको भनाइ छ। यता प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार विष्णु रिमाल भने मन्त्री हेरफेर गर्ने चर्चामा सत्यता नभएको दावी गर्छन्। बाहिरका हल्लाको जवाफ दिन जरुरी छैन, मन्त्री फेर्ने त्यस्तो अहिले केही छैन, रिमालको भनाइ छ। उनले सरकारका काम कारवाही प्रभावकारी कसरी बनाउने भनेर प्रधानमन्त्री लागिरहेको भन्दै जनतालाई डेलिभरी दिने कुरा महत्त्वपूर्ण भएको बताएका छन्। परराष्ट्र मन्त्री आर्जु राणा देउबा चीन प्रस्थान गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको मंसिर 17 गतेदेखि हुने चीन भ्रमणको तयारीका लागि बिहिबार उनी त्यसतर्फ लागेकी हुन्। उनी सिचुवान एयरलाइन्सको जहाजबाट चीनको छेन्दुङ पुगेकी छन्। उनको विदाईका लागि परराष्ट्र मन्त्रालयका अधिकारीहरू त्रिभुवन विमानस्थल पुगेका थिए। बीआरआई बारे कांग्रेस एमाले बीच मतभिन्नता छ भन्ने मिडियाले सिर्जना गरेको उनले टिप्पणी गरिन्। यसलाई एकरूपताको साथ अघि बढाउन दुई दलीय टिमले काम गरिरहेको उनले बताइन्। परराष्ट्र नीतिमा दुई देशीय सम्झौता नेगोसिएसनमा हुने भन्दै उनले बीआरआई सम्बन्धी अनुदान सम्झौता हुने बताएका छन्। स्थानीय तहको उपनिर्वाचनका लागि गैराती 12 बजेबाट मौन अवधि सुरु भएको छ। यही मंसिर 16 गते आइतबार हुने निर्वाचनका लागि बिहिबार राति 12 बजेदेखि नै प्रचार प्रसार गर्न नपाइने निर्वाचन आयोगले जनाएको थियो। मौन अवधिमा उम्मेद्वार वा अरू कोहीले पनि भौतिक, सामाजिक सञ्जाल वा कुनै पनि माध्यम मार्फत मत माग्न पाउने छैनन्। निर्वाचनलाई स्वच्छ र निष्पक्ष बनाउन आयोगले मतदानको 48 घण्टा अघि मौन अवधि लागू गर्छ। आइतबार उपनिर्वाचन तोकिएका 44 पदमध्ये 3 पदमा एकल उम्मेदवारी परेकाले 41 पदका लागि मतदान हुन लागेको हो। ओखलढुङ्गा जिल्ला समन्वय समिति प्रमुखमा कांग्रेसका टेकराज भट्टराई र कैलाली जिल्ला समन्वय समिति प्रमुखमा कांग्रेसकै टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित भइसकेका छन्। यसैगरी रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 2 को वडाध्यक्षमा माओवादीका जगत घरती निर्विरोध निर्वाचित भएका छन्। मतदानका लागि 162 मतदान स्थल र 293 मतदान केन्द्र कायम गरिएको आयोगले जनाएको छ।
निर्वाचन आयोगले मंसिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन स्वच्छ, स्वतन्त्र, निष्पक्ष, विश्वसनीय र भयरहित वातावरणमा सम्पन्न गर्न सरकारवालाहरूको ध्यानाकर्षण गराएको छ। आयोगको बिहिबार बसेको बैठकपछि जारी विज्ञप्तिमा निर्वाचन आचार संहिता पालना गर्न र गराउन सबै सरकारवालाहरूलाई स्मरण गर्दै चुनाव हुने स्थानीय तहमा शंकास्पद व्यक्तिको प्रवेश निषेध र उनीहरूका गतिविधिमा उच्च निगरानी गर्न समेत सरकारलाई निर्देशन दिएको छ। उपनिर्वाचन हुने स्थानीय तहमा अनाधिकृत एवं शंकास्पद व्यक्तिको प्रवेश र तिनका गतिविधिमा उच्च निगरानी राख्ने, सूक्ष्म ढंगले अनुगमन गर्ने र निर्वाचनको स्वच्छता, निष्पक्षता, स्वतन्त्रता र विश्वसनीयतामा आँच आउने कुनै कार्य वा अवाञ्छित गतिविधि भएको वा हुन सक्ने शंका लागेमा वा कुनै सूचना प्राप्त भएमा मतदान केन्द्र तथा निर्वाचनको सुरक्षामा खटिएका सुरक्षाकर्मीले थप आदेश लिनु नपर्ने गरी नियन्त्रणमा लिई प्रचलित कानून बमोजिम तत्काल कारबाही गर्न नेपाल सरकार गृह मन्त्रालय मार्फत निर्देशन दिएको छ, आयोगले भनेको छ। आयोगकै प्रवक्ता निता पोखरेलले जारी गरेको विज्ञप्तिमा निर्वाचनका क्रियाकलापहरूमा परिचालन हुने कर्मचारी, सुरक्षाकर्मीहरूबाट सबै उम्मेद्वार र राजनीतिक दलप्रति समान व्यवहार गर्न निर्देशन दिएको उल्लेख छ। उपनिर्वाचन अन्तर्गत बिहिबार राति 12 बजेदेखि मौन अवधि सुरु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले मंसिर 16 गते हुने उपनिर्वाचन 2084 को निर्वाचनका लागि आँखी झ्याल बन्ने दावी गरेका छन्। बिहिबार किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा अध्यक्ष प्रचण्डले किर्तिपुर नगरपालिका सहित देशभरका 44 स्थानमा हुने उपनिर्वाचनले 84 को चुनावबारे बोल्ने बताएका हुन्। यो पटक यो नगरपालिकाबाट दिने सन्देश र 44वटा उपचुनावबाट दिने सन्देश 84 को लागि आँखी झ्याल हुनेछ। यहाँबाट 84 कस्तो हुनेछ भन्ने देखिन्छ, प्रचण्डले भने। साथै उनले कोही कसैको पनि डर, धाक, प्रलोभन र लोभमा नफसी विकास निर्माणको अभियानमा अघि बढ्न आग्रह गरे। हामी कसैको डर, धाक, प्रलोभन, लोभ, लालचमा नफसिकन एकचोटि विकास निर्माणको नयाँ अभियानमा अघि बढ्ने अवसर हामीसँग छ। किर्तिपुरले फेरि एउटा रेकर्ड बनाउनेछ भन्ने विश्वास पनि व्यक्त गर्न चाहन्छु, प्रचण्डले भने। किर्तिपुरका सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकी, बाजागाजाको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी आफूहरूको काँधमा रहेको उनले जिकिर गरे। यहाँका सबै सांस्कृतिक पर्वहरू, सांस्कृतिक झाँकी, बाजागाजा यी सबै पनि किर्तिपुरका मौलिक छन्। यसको संरक्षण र सम्वर्धन गर्ने जिम्मेवारी हाम्रो काँधमा छ, प्रचण्डको भनाइ छ। यस्तै प्रचण्डले वर्तमान सरकार असंवैधानिक र अप्राकृतिक ढंगले बनेको दावी गरेका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्ने क्रममा पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले यस्तो बताएका हुन्। उनले अहिले सरकारको नेतृत्व गरिरहेकाहरूमा नै भ्रष्टाचारको तीर सोझिएपछि अप्राकृतिक ढंगबाट सरकार बन्न पुगेको दावी गरे। भ्रष्टाचार विरोधी अभियानको तीर ठूलो ठाउँमा पुग्ने भयो, त्यो अहिले सरकारको नेतृत्व गरेकाहरूकै ठाउँमा पुग्ने भयो। सीधा सरल छ, यहाँ घुमाएर गर्नुपर्ने कुरा छैन। प्रचण्डले भने बेचन झा र प्रतीक थापा पक्राउ परेपछि, फरार अभियुक्त गिरफ्तार भइसकेपछि भ्रष्टाचार विरोधी अभियानको सुई कता सोझियो भन्ने बुझ्नु भएकै छ। उनले संविधानको धारा 76(2) अनुसारको सरकारले विश्वासको मत पाएपछि स्वतः उपधारा 3 मा जानुपर्ने तर्क गर्दै अहिलेको सरकार संविधान विरोधी भएको आरोप लगाएका छन्। यो सरकार संविधान मिचेर बनेको सरकार हो। 76को 2 अनुसारको सरकारले विश्वासको मत नपाएपछि स्वतः 3 मा जानुपर्ने ठाउँमा फेरि 2मै फर्किएर बनाउनु संविधान विरोधी छ, यो अप्राकृतिक छ, प्रचण्डले भनेका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनिदिनु पर्यो भनी आग्रह गरिरहेको सुनाएका छन्। किर्तिपुरमा बिहिबार आयोजित चुनावी सभालाई सम्बोधन गर्दै महामन्त्री थापाले भने अहिले भर्खर प्रचण्डले माथि आएर बोलेर जानुभएछ, यो यो कारणले सरकार बदलियो भनेर जानुभयो। अहिले पनि प्रचण्डले हप्तामा एकपटक कांग्रेसलाई खबर पठाउनुहुन्छ, लौ न प्रधानमन्त्री बनिदिनु पर्यो भनेर। कांग्रेस संसदको ठूलो दल भएको, प्रधानमन्त्री बन्ने तागत रहेको, तर देशलाई सम्हाल्न कांग्रेस प्रधानमन्त्री नबनेको उनले दावी गरे। वर्तमान सरकारलाई आगामी निर्वाचनसम्म पुर्याउन कांग्रेस प्रतिबद्ध रहेको उनले बताए। केपी ओली सँगसँगै सरकारमा छौं, इमान्दारितापूर्वक यो सरकारलाई 3 वर्ष लैजान चाहन्छौं। सरकार तलमाथि गर्ने काम गर्न चाहन्नौं। सबै खालका प्रवृत्तिसँग कांग्रेस लड्ने महामन्त्री थापाले बताए। ठग जुन दलको भए पनि कारवाही गर्नेमा कांग्रेस रहेको जिकिर थियो। त्यो ठग एमाले, माओवादी, कांग्रेस होस् या नयाँ पुरानो जो होस्, उनले भने त्यो सहकारी ठग्ने मान्छे होस् कि मान्छेलाई झुक्क्याएर विदेश लाने होस्, जतिसुकै शक्तिशाली होस्, जुनसुकै पार्टीको होस्, आज बच्ला भोलि बच्दैन। थापाले नयाँ दलमा मूल नेतृत्वमै समस्या रहेको पनि बताएका छन्। दलहरूमा समस्या रहेको र नयाँ दलमा पनि टाउकोमै समस्या रहेको उनले टिप्पणी गरे। महामन्त्री थापाले भने समस्या सबै दलमा छ, नयाँ भनेर आएका दलमा टाउकोमै समस्या छ, समस्या जताततै छ, आफ्नो घरभित्रका फोहोरहरू सफा गर्नुपर्नेछ। मिसन 84, मिसन 84 को रटान लगाउनुको कुनै अर्थ नभएको थापाले बताए। हामीले अहिले के गरिरहेका छौँ? एउटा चुनाव लड्छौँ, जित्छौँ, त्यसपछि हामी अर्को चुनावको सपना देख्न थाल्छौँ। महामन्त्री थापाले भने 2084 छोडिदिनुस्, 81, 82, 83, 84 कसले लिन्छ? नेपाली कांग्रेस जिम्मा लिन चाहन्छ।
अस्पताल मात्रै बनाएर सबै नागरिकको उपचार गरिदिन्छु भन्नु मूर्खता हुने थापाले बताए। त्यो सम्भव छैन, विकसित देशले त सक्दैनन्, हामीले सक्दैनौँ। यसका लागि स्थानीय सरकारले काम गर्नुपर्ने तरिका बदल्नुपर्नेछ। थापाले भने स्थानीय सरकारले अस्पताल धेरै बनाउने होइन, स्थानीय सरकारले मेरा नागरिक अस्पताल नजाउन् भन्नुपर्दछ। स्थानीय सरकारले भान्सामा काम गर्ने हो। काङ्ग्रेसले किर्तिपुरको प्रमुख पदमा उठाएका कृष्णमान डंगोल बेदाग रहेको थापाले दावी गरे। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले दललाई नरोज भन्नु मानिसको स्वतन्त्र विवेकमाथि हुकुमी शैली भएको बताएका छन्। किर्तिपुरको चुनावी सभामा बोल्ने क्रममा महामन्त्री शर्माले कुनै दलमा नलाग भन्ने आदेश नागरिकले मान्न जरुरी नभएको बताएका छन्। शर्माले भने कुनै व्यक्ति स्वतन्त्र पनि हुन सक्छ, कोही व्यक्ति कुनै दलमा पनि हुन सक्छ। पुरानाको दिन गए भन्ने मनोविज्ञानसँग हामी सहमत छैनौँ। पुरानाको दिन गए भन्नेहरूले धरती र पृथ्वीको इतिहास बिर्सेको शर्माले टिप्पणी गरे। पुराना दल र पुराना फाइलको दिन नजान्ने महामन्त्री शर्माले दावी गरे। पुराना फाइलहरू पनि खुल्ने शर्माले प्रतिबद्धता व्यक्त गरे। भ्रष्टाचार काण्डमा पक्राउ परेकालाई जेलमा ठाउँ नपुगे अर्को वर्षको बजेटमा जेलको विस्तार गर्न थप बजेट छुट्याउन सकिने बताए। कानून काङ्ग्रेसका नेताहरूलाई लागू हुने छैन भनी लेखिएको छैन, शर्माले भने। रासोपा पार्टीप्रति संकेत गर्दै महामन्त्री शर्माले दल स्वतन्त्र हुन नसक्ने टिप्पणी गरेका छन्। सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई बिहिबार साँझ काठमाडौँ लगिएको छ। कास्की प्रहरीको हिरासतमा रहेका उनलाई साँझ 5:30 बजेको जहाजबाट काठमाडौँ लगिएको हो। उनलाई काठमाडौँको कालीमाटीमा रहेको स्वर्णलक्ष्मी सहकारीको रकम अपसरणबारे अनुसन्धानका लागि काठमाडौँ लगिएको हो। उनीमाथि जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँमा शुक्रबार आजबाट बयान लिइनेछ। सहकारी ठगी मुद्दामा बयानका निम्ति पोखराबाट काठमाडौँ झिकाइएका पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछानेलाई एकल बसाई हुने गरी हिरासतको व्यवस्था मिलाइएको छ। जिल्ला प्रहरी परिसर भद्रकालीमै रहेको एक हिरासत कक्षमा उनलाई राखिएको परिसरका प्रवक्ता एसपी नवराज अधिकारीले बताए। सामान्यतया हाई प्रोफाइल थुनुवाले आवासीय सुविधायुक्त कोठा वा अस्पतालमा बस्न रुचि राख्छन्, तर लामिछानेले त्यस्तो केही माग नगरेको प्रवक्ता अधिकारीले बताए। यहाँ विभिन्न प्रकारका हिरासत कक्ष छन्, उहाँलाई तिनै मध्ये एउटामा राखेका छौँ, उनले भने। रविलाई शुक्रबार बिहानै बयानका निम्ति भद्रकालीमै रहेको जिल्ला सरकारी वकिलको कार्यालयमा लगिनेछ। हामीले गर्नुपर्ने अलग्गै काम केही छैन, बयानका निम्ति पठाउने हो, काम सकिएपछि पोखरा पठाइदिने हो, उनले भने। जिल्ला सरकारी वकिलको कार्यालय भद्रकालीका प्रमुख सह महान्यायाधिवक्ता सन्देश श्रेष्ठले रविको बयान लिन शुक्रबार दिनभरिको समय लाग्ने बताए। प्रश्नहरू कति आउँछन् त्यस आधारमा बयानको समय भन्न सकिन्छ, उनले भने। हाम्रो प्रयास शुक्रबार नै सक्नेछ। जिल्ला प्रहरी परिसरको हिरासत व्यवस्थापनमा कार्यरत प्रहरीका अनुसार रविले सादा खाना र तातो पानीको व्यवस्था गर्न माग गरेका छन्। उहाँ मात्र नभई कसैलाई पनि बाहिरको खाना दिने गरिँदैन, उनले भनेका छन्। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउन खोजेको घटनाका मुख्य योजनाकार ताज इस्लामलाई थुनामा पठाउने आदेश भएको छ। ललितपुर जिल्ला अदालतका न्यायाधीश टेकराज जोशीको बिहिबारको इजलासले ताजलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश दिएको ललितपुर अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिए। त्यसैगरी अर्का प्रतिवादी भीमा देवीलाई 2 लाख र सुषमा विकलाई जनही क्रमशः 2 लाख र 1 लाख धरोटीमा छान्न आदेश भएको छ। अर्का प्रतिवादी प्रहरी सहायक हवलदार महेन्द्र हमालले पनि साधारण तारिखमा छान्ने आदेश भएको उनले बताए। उनीहरूसहित 6 जनालाई प्रतिवादी बनाउँदै मुद्दा दायर भएको थियो, जसमा प्रहरी प्रभाग भैँसेपाटीका तत्कालीन इन्सपेक्टर बिनु शाही र सुनसरीका दर्शन पोखरेल भने फरार छन्। उनीहरू फरार भएकाले उनीहरूको हकमा कुनै आदेश आएको छैन। उनीहरू विरुद्ध आपराधिक लाभ र संगठित अपराधको कसुरमा मुद्दा दर्ता भएको थियो। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। हनी ट्र्यापमा पीडित व्यवसायी र प्रतिवादी सुषमा विकबीच गत साउनदेखि नै चिनजान रहेको देखिएको थियो। सुषमा मोरङको एक होटलमा काम गर्थिन्, त्यसपछि उनीहरू नजिकिएका थिए। सुषमा र पीडित व्यवसायी बीचको सम्बन्ध थाहा पाएपछि ताजको समूहले सुषमालाई प्रयोग गरेर रकम असुलेको आरोप छ। त्यसका लागि उनीहरूले आफू अनुकूल ठाउँको खोजी गरेका थिए। त्यसपछि उनीहरू प्रहरी प्रभाग भैँसेपाटी पुगेको प्रहरीको निष्कर्ष छ। हनी ट्र्यापमा फसाउने योजना अनुसार सुनसरीबाट ताज र दर्शन जहाजमा र सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएर 7 असोजमा शान्ति सुरक्षामा असर पारेको भन्दै ती व्यवसायी विरुद्ध प्रहरी प्रभाग भैँसेपाटीमा निवेदन दिएका थिए। त्यसपछि रकम उठाउने खेल सुरु भएको प्रहरी अनुसन्धानले देखाएको छ। शान्ति सुरक्षाको निवेदन जिल्ला प्रशासन कार्यालय मार्फत प्रहरीकोमा आउनुपर्नेमा सुरुमै प्रहरीमा दर्ता गराइएको थियो। अर्कोतर्फ शान्ति सुरक्षाको निवेदन भनिए पनि आरोपित भनिएका व्यापारीसँग शान्ति सुरक्षा नभई बलात्कारको विषयमा छलफल गराएर रकम असुलिएको खुलेको थियो। घटनाबारे छानबिन गर्न परिसर ललितपुरले डीएसपी नरहरि अधिकारीको नेतृत्वमा समिति गठन गरेको थियो। उक्त समितिले हनी ट्र्याप प्रकरणका मुख्य योजनाकार ताज इस्लामको मोबाइल र लाख रुपियाँको चेक समेत गायब बनाइएको निष्कर्ष निकालेको थियो। ती व्यवसायीले नगद 20 लाख रुपियाँ प्रतिवादी भीमा देवीको खातामा जम्मा गरेका थिए भने 10 लाखको चेक दिएको थियो। सबै काम इन्सपेक्टर बिनुको रोहबरमा भएको अनुसन्धानबाट खुलेपछि उनलाई पनि प्रतिवादी बनाइएको थियो। सहायक हवलदार हमालमाथि युवतीको प्रयोग गरेर हनी ट्र्याप अर्थात् व्यवसायीबाट असुल गरिएको रकम दुई पटक आफैले बैंकमा जम्मा गर्न लगाएको आरोप छ। हिरासतमै रहेकी सुषमा विक हनी ट्र्यापमा व्यवसायीलाई फसाउन प्रयोग भएकी युवती र ताज इस्लाम हनी ट्र्यापको मुख्य योजनाकार रहेको सीआईबीको निष्कर्ष छ। सर्वोच्च अदालतले मेडिकल व्यवसायी दुर्गा प्रसाईको स्वास्थ्य उपचारको व्यवस्था गर्न सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। दुर्गाका छोरा निराजन प्रसाईले दायर गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथिको सुनवाईपछि सर्वोच्च अदालतले उनको उपचारको व्यवस्था मिलाउन आदेश दिएको हो। न्यायाधीशहरू महेश शर्मा पौडेल र नित्यानन्द पाण्डेको इजलासले जारी गरेको आदेशमा भनिएको छ, क्यान्सर जस्तो संवेदनशील रोगको गम्भीरता समेत विचार गरी निवेदकको स्वास्थ्य उपचारको उपयुक्त प्रबन्ध गर्नु भनी अनुसन्धान गर्ने निकायका नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। निराजनले आफ्ना बाबुलाई क्यान्सर भएको र अनुसन्धान गर्ने निकायले त्यसतर्फ ध्यान नदिएको भनी सर्वोच्च अदालतमा गुनासो गरेका थिए। त्यसपछि सर्वोच्चले निर्देशनात्मक आदेश दिएको हो। प्रसाईले आफ्ना बाबुलाई गैरकानूनी रूपमा थुनामा राखिएको भनी गरेको दावी पनि सर्वोच्च अदालतले बुधबार नै खारेज गरिदिएको थियो। त्यसैको आदेशको बेहोरा बिहिबार सार्वजनिक भएको हो। यता विद्युतीय कारोबार ऐन 2063 विपरीतको कसुर गरेको आरोपमा पक्राउ परेका दुर्गा प्रसाई अस्पताल भर्ना भएका छन्। उनलाई बिहिबार अपराह्न ललितपुर स्थित नेपाल क्यान्सर अस्पताल हरिसिद्धि भर्ना गरिएको प्रहरी स्रोतले बताएको छ। जिल्ला अदालत काठमाडौँमा म्याद थप गर्न प्रहरीले लगेका बेला उनले न्यायाधीशसँग आफू क्यान्सर रोगी भएको र उपचार गर्न समेत नपाएको गुनासो गरेका थिए। त्यसपछि न्यायाधीशले स्वास्थ्य जाँच गराएर चिकित्सकले भनेअनुसार गर्न आदेश दिएका थिए। प्रहरीले उनलाई वीर अस्पताल लगेर जाँच गराएको थियो। चिकित्सकहरूले फिर्ता पठाइदिएपछि उनलाई फेरि प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको थियो। अहिले फेरि उहाँले समस्या भएको बताएपछि पहिले जाँच गरिरहेको ठाउँमा जाँच गर्न पठाइएको हो, एक अधिकृतले भने। प्रहरीले उनलाई 4 मङ्सिरमा भक्तपुर स्थित निवासबाट पक्राउ गरेको थियो। उनले प्रधानमन्त्री केपी शर्मा ओलीको कम्बोडिया स्थित स्मार्ट एक्जिएटा कम्पनीमा लगानी रहेको भन्दै अभिव्यक्ति दिएका थिए। प्रहरीले प्रारम्भिक जाँच गर्दा उनले देखाएका कागजातहरू किर्ते र फर्जी भएको फेला परेपछि प्रसाईलाई समात्न प्रहरीले पक्राउ अनुमति लिएको थियो। सुरुमा प्रसाईलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले नियन्त्रणमा लिए पनि पछिल्लो समय ब्युरो मातहतको साइबर ब्युरोले प्रसाईमाथि जाँच गरिरहेको छ। नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुन अनन्तले इतिहासमै अहिले जतिको कमजोर सुशासन कहिल्यै नभएको बताएका छन्। गृह जिल्ला रोल्पाको रुन्टीगढी गाउँपालिका 4 बिहिबार आयोजित चुनावी कार्यक्रमलाई सम्बोधन गर्दै पुनले दुई ठूला दल काङ्ग्रेस र एमालेको सरकार बनेपछि सुशासन कमजोर भएको र भ्रष्टाचार बढेको बताए। सहकारी ठगी प्रकरणमा उस्तै गल्ती गर्ने अरूमाथि कारवाही भए पनि सत्तारूढ काङ्ग्रेस र एमालेका नेतालाई छानी छानी उन्मुक्ति दिने काम भएको उनको भनाइ थियो। उस्तै गल्तीमा एउटामाथि कारवाही भएको छ। यस्तै घटनामा काङ्ग्रेस एमाले नेतामाथि कारवाही त परको कुरा, बोलाएर सोधपुछ गर्ने र छानबिनको दायरामा राख्ने समेत काम भएको छैन, पुनले भने। यस्तै उनले मानव तस्करसँग मिलेर युवाहरूलाई जापान लैजाने कोशी प्रदेशका पूर्व आन्तरिक मामिला मन्त्री एवं एमाले सांसद लीलावल्लभ अधिकारीलाई उन्मुक्ति दिएकोमा सरकारप्रति आपत्ति जनाए। मानव तस्करसँग मिलेर मान्छे लगेकोमा जापानले डिपोर्ट गरेको छ। प्रहरीले 12 जनामाथि मुद्दा चलाउनु पर्ने प्रतिवेदन दिन्छ, तर सरकारी वकिलले बिचौलियाको पैसामा जापान जाने मन्त्रीसहित 11 जनामाथि मुद्दा चलाउँछ। मानव तस्करी जस्तो गम्भीर अपराधमा मुछिएका एमाले मन्त्रीलाई उन्मुक्ति दिन्छ। पुनले भने, पैसा खानेलाई उन्मुक्ति, पैसा बुझाउनेलाई चाहिँ कारबाही। काङ्ग्रेस एमालेको सुशासन यस्तो छ। लोकतन्त्रमा संविधान, कानून र स्थापित विधिभन्दा माथि कोही नरहेकोमा पुनले जोड दिए। पुनले 2046 देखि 2062सम्म जनताबाट तिरस्कृत काङ्ग्रेस एमालेलाई आफूहरूले 12 बुँदे सहमति मार्फत गणतन्त्र, संविधान लेखन र परिवर्तनको प्रक्रियामा ल्याएपछि जनताले माफी दिएको बताए। संविधान र परिवर्तनका एजेन्डा उल्टाएर आफ्नाले जतिसुकै ठूलो भ्रष्टाचार गरे पनि उन्मुक्ति दिने र अरूले बोल्दा पनि प्रतिशोध लिने प्रवृत्ति हाबी भएको छ, उनले भने। अहिले फेरि संविधान संशोधनका नाममा परिवर्तनको प्रक्रियाबाट पछि हट्न खोजेकाले दुई दल दण्डित हुने चेतावनी पुनको थियो। पुनले आफ्ना अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएका बेला सुशासनको पक्षमा भ्रष्टाचार विरोधी अभियान चालिएको दावी गरे। उनले सुशासन कमजोर भएको र भ्रष्टाचार तथा अनियमितताका घटना बढेकाले लोकतन्त्रको सर्भिसिङ गर्नुपर्ने बेला आएको बताएका छन्। पुनले मुलुकमा बाढी पहिरो जाँदा अमेरिका सैर गरिरहेका प्रधानमन्त्रीले स्वदेश फर्किएपछि आफन्त गुमाएकाहरूलाई सान्त्वना दिनुको साटो भैँसी दुहुन गएको होइन भन्नु जनतालाई हेपेको रूपमा व्याख्या गरे। यस्तै कार्यवाहक प्रधानमन्त्री सुतेर बसेको र गृहमन्त्री भिजिबिलिटी पुगेन भनेर बस्दा नखु खोलामा 4 घण्टासम्म छतमा बसेर ज्यान बचाउन गुहार माग्नेहरूलाई बगाएको घटना कसैले बिर्सन नसक्ने उनको भनाइ थियो। दर्जनौं मानिस बाढी पहिरोबाट मरेका छन्। प्रधानमन्त्री विदेश सैरमा हुनुहुन्छ। कार्यवाहक प्रधानमन्त्री सुतेर बस्नु भएको।
छ। गृहमन्त्रीलाई केही थाहा छैन, गल्ती भयो, सकिएन। मौसम विभागले भन्दा भन्दै पनि हाम्रो तयारी पुगेन भन्नुपर्नेमा प्रधानमन्त्रीले स्वदेश फर्किएपछि भैँसी दुहुन गएको होइन भन्नुभयो। पुनले भने। आफ्ना अध्यक्ष प्रचण्ड प्रधानमन्त्री भएका बेला जाजरकोट भूकम्प गएको स्मरण गर्दै उनले मानिसहरू बिहान उठ्दा प्रधानमन्त्रीले भूकम्प प्रभावित क्षेत्रमा पुगेर आफै चढेको हेलिकप्टरबाट घाइतेको उद्धार गरी अस्पताल पुर्याएको उल्लेख गरे। एउटा प्रधानमन्त्री देशमा सङ्कट आउँदा विदेश सैर गरेर बस्ने, नेपाल फर्किएपछि अहंकार र घमण्ड देखाएर उल्टै हप्काउने, अर्को प्रधानमन्त्री उज्यालो हुँदा हेलिकप्टरबाट घाइते ओसारेर अस्पताल पुर्याउने। उनले भने, उहाँहरू र हामीमा यही फरक छ। यो फरक यति बेला मानिसहरूले छुट्याएका छन्, माओवादीको सरकार सम्झिएका छन्। पुनले 2/3 वर्तमान सरकारले अन्तर्राष्ट्रिय रूपमा समेत नेपालको उपस्थिति देखाउन नसकेको दावी गरे। पुनले वर्तमान सरकारमा रहेका एमाले र काङ्ग्रेसका वरिष्ठ नेताहरूले नै आफूहरूसँग दिगदारी सुनाउन थालेको बताए। काङ्ग्रेसका साथीहरू भन्नुहुन्छ कि हरेक हप्ता जसो ओलीजीका नयाँ नयाँ काण्डहरू आउन थाले, कतिन्जेल थेग्न सकिएला। एमालेका साथीहरू भन्छन् वाम सहकार्य पनि छाडियो, काङ्ग्रेससँग सरकार चलाइएको छ, जनतामा निराशा थप बढेको छ, यसरी लामो समय जान सकिएला जस्तो छैन। यद्यपि आफूहरू सरकार ढाल्ने खेलमा नलागेको उनले बताए। 2084को निर्वाचनसम्मै वर्तमान सत्ता गठबन्धन टिकोस् भन्ने पक्षमा आफ्नो दल रहेको पुनले उल्लेख गरे। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले राजनीतिक अस्थिरताको कारणले देश बन्न नसकेको दावी गरेका छन्। किर्तिपुरमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै देश बनाउनको लागि युवाहरू राजनीतिमा आउनुपर्ने उनले बताए। उनले भने, देश विकास गर्न बलियो राजनीतिक दलको आवश्यकता देखिएको छ। 32 सिटीले म्याजिक नम्बर भन्दै जनताले अस्वीकार गरेकाहरूले शासन चलाउने युगको अन्त्य गर्नुपर्छ। उनले एमालेको सरकार बनेपछि युवाहरूको विदेश पलायन पनि घट्ने गरेको दावी गरे। राजनीतिक स्थायित्व भएको छिमेकी मुलुक चीन र भारतलाई हेरेर नेपालले पनि सिक्नुपर्नेमा उनले जोड दिए। विशेष अदालतले सुरक्षण मुद्रण केन्द्रका तत्कालीन कार्यकारी निर्देशक विकल पौडेललाई 8 वर्ष कैद सजाय हुने फैसला गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर पनि सदस्यहरू तुलसी प्रसाद थारू र रितेन्द्र थापाको इजलासले उनलाई कैदका साथै 3 करोड 42 लाख जरिवाना गर्ने फैसला सुनाएको हो। फैसला अनुसार पौडेलले त्यति नै रकम बिगो तिर्नुपर्नेछ। विशेष अदालतले पौडेललाई 14 कार्तिकमा दोषी ठहर गरेर सजाय निर्धारणका लागि पेश गर्न आदेश दिएको थियो। विशेष अदालतले राष्ट्रिय सूचना प्रविधि केन्द्रका तत्कालीन निर्देशक सफल श्रेष्ठलाई पनि 8 वर्ष कैद र त्यति नै बिगो र जरिवाना तोकेको छ। उनीहरू अन्तशुल्क स्टिकर खरिद प्रक्रियामा अनियमितता गरेको आरोपमा दोषी ठहर भएका हुन्। अख्तियारले विकलसहित 12 जना विरुद्ध 9 असारमा मुद्दा दायर गरेको थियो। यही मुद्दामा प्रतिवादी बनाइएका निवर्तमान मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल लगायतले भने सफाई पाएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका संयोजक मोहन वैद्यले जनताले राज्य सत्ताप्रति नै विकल्प खोज्नुपर्ने अवस्था आएको बताएका छन्। सत्तारूढ दलहरू, राजनीतिक व्यवस्था र राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश बढ्दै गएकाले त्यसको विकल्पको खोजी गर्ने अवस्था पैदा भएको उनको जिकिर थियो। बिहिबार काठमाडौँमा सुरु भएको पार्टीको राष्ट्रिय एकता महाधिवेशनमा बोल्दै संयोजक वैद्यले मुलुकमा क्रान्तिका लागि परिस्थिति अनुकूल बन्दै गएको दावी समेत गरे। उनले क्रान्तिकारी कम्युनिस्ट आन्दोलन हालका लागि कमजोर अवस्थामा रहेको स्वीकार गर्दै आगामी दिनमा बलियो भएर जाने विश्वास व्यक्त गरे। संयोजक वैद्यले मुलुकमा वैकल्पिक राजनीतिक शक्तिको नेतृत्व क्रान्तिकारी कम्युनिस्ट पार्टीहरूले लिने पनि बताएका छन्। उनले भने, सरकार सञ्चालक राजनीतिक दलहरू र समस्त व्यवस्था तथा राज्य सत्ताप्रति नै जनतामा असन्तुष्टि, आक्रोश तथा वितृष्णा बढ्दै जाने र विकल्पको खोजी गर्ने अवस्था पैदा हुन थालेको छ। उक्त कुराहरूमाथि दृष्टि दिँदा आज एकातिर क्रान्तिका लागि वस्तुगत परिस्थिति अनुकूल बन्दै जान थालेको देखिन्छ, परन्तु अर्कोतिर आत्मगत परिस्थिति भने कमजोर नै रहेको छ। तर यो पनि अस्थायी कुरा हो, परिस्थितिले कोल्टे फेर्दै जानेछ। आज क्रान्तिकारी कम्युनिस्ट आन्दोलन कमजोर अवस्थामा भए पनि भोलि बलियो हुनेछ। यो कुरा नेपाली कम्युनिस्ट आन्दोलनको इतिहासले पनि प्रमाणित गरेको उनले बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले सही नेतृत्व र सही व्यवस्था नपाउँदा देश बन्न नसकेको बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित चुनावी सभालाई सम्बोधन गर्दै उनले सही नेतृत्व र सही व्यवस्था नहुँदा देश बन्न नसकेको जिकिर गरे। उनले राजनीतिक दलका मानिसहरूलाई न्यायाधीशमा अख्तियारमा नियुक्ति गर्दा न्याय मरेको जिकिर गरे। उनले सरकारी निकायहरूमा काङ्ग्रेस, एमाले, माओवादीले भाग लगाएर नियुक्ति गरिरहेको बताए। सर्वोच्च अदालतमा काङ्ग्रेस, एमाले, माओवादी बीच भाग नमिल्दा न्यायाधीश नियुक्ति हुन नसकेको उनको दावी थियो।
उप प्रधानमन्त्री एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले अव्यवस्थित शहरीकरण नेपालको चुनौतीको विषय बनेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। उनले प्राकृतिक घटनाहरू मात्र नभई पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियर संरचनाहरू र अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रविधिको कारणले पनि समस्या बेहोरिरहेको बताए। उनले नेपाल बारम्बार भूकम्पीय प्रकोपको चपेटामा परेको उल्लेख गर्दै भारी वर्षा र भारी हिमाली भूगोलले बाढी र पहिरोको जोखिम बढाएको बताए। उप प्रधानमन्त्री सिंहले हालैका वर्षहरूमा जलवायु परिवर्तनको प्रभावले हिमालयको हिउँ बढी पग्लिएको, हिमताल फुट्ने लगायतका विपदहरू भोग्नु परिरहेको बताए। उनले भने, हामीले प्राकृतिक घटनाहरू मात्र होइन तर पछिल्लो समय अव्यवस्थित शहरीकरण, अनियन्त्रित र अनियोजित पहाडी भेग र नदी किनारको अतिक्रमण, खराब इन्जिनियरिङ संरचनाहरू, अपर्याप्त डिजाइन मापदण्डहरू र निर्माण प्रविधिको कारणले पनि वास्तवमै सबैभन्दा बढी पीडित छौँ। कोभिड-19को विश्वव्यापी प्रभावसँगै बाढी र पहिरो लगायतका विपत्तिले 10 वर्षमा नेपालको राष्ट्रिय अर्थतन्त्रमा ठूलो असर पारेको बताएका छन्। नेपाली काङ्ग्रेसले युवाहरूको भावना बुझेर देशमै रोजगारी सिर्जना गर्न सरकारलाई सुझाव दिएको छ। काङ्ग्रेस नेता भूपेन्द्र जङ शाहीको नेतृत्वमा मेचीनगरदेखि महेन्द्रनगरसम्म गरेको युवा संकल्प यात्राको निचोड सार्वजनिक गर्दै काङ्ग्रेसले सो सुझाव पेश गरेको हो। बिहिबार काठमाडौँमा भएको पत्रकार सम्मेलनमा नेता शाहीले सरकारले छिटोभन्दा छिटो युवालाई रोजगारी सिर्जना हुने कामहरू गर्नुपर्ने माग आम जनता र युवाहरूको रहेको बताए। उनले बेरोजगारीको विकराल अवस्थाका कारण युवाहरू आक्रोशित भएको र युवाहरूको आक्रोशलाई नजरअन्दाज गर्दा भविष्यमा ठूलो विद्रोह पैदा हुन सक्ने चेतावनी दिए। उनले आफ्नो दलको सरकार रहे पनि आफूहरूले युवा बेरोजगार पीडितहरूको पक्षमा, सहकारी पीडितको पक्षमा, महँगीको मारमा परेका आम जनताको पक्षमा, किसानको पक्षमा, मजदुरको पक्षमा आवाज उठाउनुपर्ने अवस्था रहेको बताए। उनले प्रधानमन्त्री केपी शर्मा ओलीले स्वयं सडकमा चक्काजाम गरेर भाषण गर्नुपर्ने अवस्थाले युवाहरू आक्रोशित हुन स्वाभाविक रहेको पुष्टि हुने उनको जिकिर थियो। उनले भने, प्रधानमन्त्री स्वयं आएर सडकमा चक्काजाम गरेर भाषण गर्नुहुन्छ भने हामी युवाहरूले जनताको पक्षमा, युवाको पक्षमा आवाज उठाएर हिँड्ने कुरा त्यो अस्वाभाविक होइन। हामी हाम्रो सरकारलाई पनि के आग्रह गर्न चाहन्छौँ भने देशभर हामी हिँड्यौँ, युवाहरूको कुरा सुन्यौँ, बेरोजगारीको यस्तो विकराल अवस्था छ आज देशमा, युवाहरूमा यति ठूलो आक्रोश छ, त्यो सबैलाई थाहा छ। हाम्रा पार्टीका नेताहरू, हाम्रो सरकार यो कुरालाई नजरअन्दाज गरेर खालि सत्तामा मात्रै रमाइरहने हो भने भोलि ठूलो समस्या आउन सक्छ। नेता शाहीले आम जनताले अहिले सबैभन्दा बढी सरकार र राजनीतिक दलहरूसँग भ्रष्टाचार नियन्त्रणमा जोड दिनुपर्ने चाहना राखेको बताए। कार्तिक 23 गतेबाट मेचीनगरदेखि सुरु भएको युवा संकल्प यात्रा मङ्सिर 4 गते महेन्द्रनगरमा सम्पन्न भएको थियो। उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेल र फिनल्यान्डका परराष्ट्र मन्त्रालयका वैदेशिक व्यापार तथा विकास मन्त्री भिल्ले ताभियोबीच बिहिबार भेटवार्ता भएको छ। अर्थ मन्त्रालयमा उनीहरूबीच भएको भेटवार्ताका क्रममा नेपाल र फिनल्यान्ड सरकारबीच सार्वजनिक लगानी परिचालन परियोजना सम्बन्धी खाका सम्झौतामा हस्ताक्षर भएको मन्त्रालयले जनाएको छ। फिनल्यान्डको सार्वजनिक लगानी सुविधा योजना अन्तर्गत वित्त परिचालन हुने परियोजनाको सम्झौता पत्रमा अर्थ मन्त्रालयका अन्तर्राष्ट्रिय आर्थिक सहायता समन्वय महाशाखा प्रमुख धनीराम शर्मा र नेपालका लागि फिनल्यान्डका राजदूत रिना रिक्का हेइकाले हस्ताक्षर गरेका छन्। उक्त परियोजना मार्फत नेपालमा सामाजिक आर्थिक पूर्वाधार सुदृढ गर्न र दिगो विकासलाई प्रोत्साहन गर्न परियोजनामा आधारित सहुलियतपूर्ण वित्तीय परिचालन गर्ने लक्ष्य राखिएको छ। अनुदान प्राप्त परियोजनाहरू मार्फत नेपालले खानेपानी, फोहोर व्यवस्थापन, ऊर्जा र विद्युत, डिजिटलाइजेसन, मौसम विज्ञान, स्वास्थ्य सेवा प्रविधि, विपद व्यवस्थापन र उद्धार सामग्री लगायत विविध सामाजिक आर्थिक पूर्वाधारमा लगानी गर्न सक्ने जनाइएको छ। आर्थिक परिचालन प्रक्रिया सार्वजनिक क्षेत्र लगानी सुविधा मार्गदर्शनद्वारा निर्देशित हुनेछ, जुन आर्थिक सहयोग र विकास संगठन OECD ढाँचामा आधारित छ। नेपाल अतिकम विकसित देश LDC को सूचीमा परेकाले 50% आर्थिक सहायता अनुदानको रूपमा उपलब्ध गराइनेछ। कार्यक्रममा उप प्रधानमन्त्री एवं अर्थमन्त्री पौडेलले यो सम्झौता नेपालको आर्थिक सामाजिक क्षेत्रको पूर्वाधार विकासका लागि महत्त्वपूर्ण उपलब्धि हुने बताए। फिनल्यान्डका विकास मन्त्री ताभियोले सार्वजनिक लगानी परिचालन नेपाल र फिनल्यान्डबीच आर्थिक सहकार्य विकासका लागि महत्त्वपूर्ण माध्यम बन्ने विश्वास व्यक्त गरे। मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले आदिवासी जनजाति र स्थानीय समुदायका लागि समर्पित अनुदान संयन्त्र डीजीएम परियोजना कार्यान्वयन गर्ने प्रक्रिया सरल र लक्षित समुदायका लागि पहुँचयोग्य बनाउनु पर्ने बताएका छन्। मुख्यमन्त्री सिंहले स्थानीय परम्परागत ज्ञान तथा सिपको विकासलाई प्राथमिकतामा राखेर जीविकोपार्जनका आधार तय गर्न लक्षित समुदायको सही पहिचानमा ध्यान दिन परियोजनाका अधिकारीहरूलाई सुझाए। उनले भूमिहीन जनताका लागि वन, कृषि र रेसामा आधारित उद्यमका लागि ऋण प्रवाह गर्ने र ऋण लिने क्षमता बढाउँदा व्यवसायका स्वरूप, सम्भावना र लाभका बारेमा समेत लेखाजोखा गरी परियोजना उपलब्धिमूलक हुने उल्लेख गरे। मुख्यमन्त्री सिंहले कार्यक्रम कार्यान्वयन गर्न प्रदेश सरकार आवश्यक सहयोग गर्न तयार रहेको समेत बताएका छन्। वनमा आश्रित समुदायको जीविकोपार्जनमा सुधार, वनको दिगो व्यवस्थापनका क्रियाकलापमा आदिवासी जनजाति र स्थानीय समुदायको सहभागिता प्रवर्धन, जलवायु परिवर्तन न्यूनीकरण र अनुकूलन, जैविक विविधता संरक्षण र प्रकृतिमा आधारित समाधान वा पारिस्थितिकीय सेवा जस्ता बहुपक्षीय अतिरिक्त लाभ सिर्जना गर्ने, सामाजिक आर्थिक रूपमा सम्भव हुने क्रियाकलाप, स्थानीय समुदायबाट व्यापक रूपमा सहयोग मिल्ने क्रियाकलाप, आदिवासी समुदायको परम्परागत ज्ञान र जीविकोपार्जन प्रवर्धन गर्ने र सृजनात्मक वन र कृषिमा आधारित क्रियाकलापका लागि साना अनुदान उपलब्ध गराउने जस्ता कार्यक्रम डीजीएम परियोजनाको छ। मध्य प्रदेशका 8 जिल्लाका 25वटा पालिकामा कार्यक्रम सञ्चालन गरिनेछ। भेटमा डीजीएम परियोजनाको टोली नेता Ratna Karki, social safeguard specialist Priyanka Jha, वातावरण विज्ञ रिना सङ्ग्रौला, प्रदेश संयोजक मनोज कुमार सिंह लगायतका व्यक्ति सहभागी भएका थिए। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले नेपालको निजी क्षेत्रलाई सरकारले आर्थिक क्रियाकलापमा समेट्न खोजेको बताएका छन्। भिरकुटी मण्डपमा बिहिबारदेखि सुरु भएको प्लास्ट नेपालको चौथो 3 दिने प्रदर्शनीको उद्घाटन समारोहलाई सम्बोधन गर्दै उनले निजी क्षेत्रको सहकार्य बिना आर्थिक क्षेत्रका समस्या समाधान गर्न नसकिने बताए। पछिल्लो समय आर्थिक सूचकाङ्कहरूमा सुधार देखिएको उल्लेख गर्दै उनले पुँजी बजारमा निजी क्षेत्रको उपस्थिति बढाउनु पर्नेमा जोड दिए। मन्त्री भण्डारीले भने पुँजी बजारलाई बढाउनु पर्नेछ, स्वदेशी उत्पादन बढाउनु पर्नेछ, व्यापार घाटा न्यून गर्नुपर्नेछ, नवीनतम प्रविधि भित्र्याउनु पर्नेछ, आयात प्रतिस्थापन गर्दै निर्यात बढाउनु पर्ने मुख्य चुनौती हाम्रा सामु छ। उनले उद्योग व्यवसायसँग सम्बन्धित बाधक विभिन्न कानुन परिमार्जनका लागि सरकारले तयारी गरेको बताए। स्वदेशी लगानीकर्तालाई उत्साहित हुने गरेर सरकारले सुविधा दिने उनको भनाइ छ। नेपालमा लगानी मैत्री वातावरण रहेको उल्लेख गर्दै उनले समग्र उद्योगी व्यवसायीलाई नेपालमा लगानी बढाउन आग्रह गरे। सरकार मेरो छ, म उद्योग चलाइरहेको छु, सरकार साथमा छ भन्ने महसुस अहिलेको सरकारले गराउन खोजेको छ, मन्त्री भण्डारीले भनेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी आफूले काम गरिरहेको बताएका छन्। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले आफूहरू फेरिएको स्वास्थ्य मन्त्रालय नभई सुधारिएको स्वास्थ्य मन्त्रालय बनाउने गरी अघि बढेको बताए। उनले टिप्पणी रहित स्वास्थ्य मन्त्रालय बनाउन सक्नुपर्ने बताए। उनले स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस गराउन सक्नुपर्ने उल्लेख गरे। स्वास्थ्य मन्त्री पौडेलले आपसमा समन्वय गरेर उपचार प्रणालीलाई व्यवस्थित गर्ने र सीमित स्रोत साधनभित्र प्रभावकारी बनाउने गरी काम गरिरहेको उल्लेख गरे। उनले निजी स्वास्थ्य संस्थाहरूले पनि नाफाको दृष्टिकोणले मात्रै काम गर्न नहुने बताए। उनले भने, फेरिएको स्वास्थ्य मन्त्रालय मैले भन्न खोजेको होइन, सुधारिएको स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। टिप्पणी रहित स्वास्थ्य मन्त्रालय हामीले बनाउन सक्नुपर्छ। स्वास्थ्य क्षेत्रमा विगतमा भन्दा प्रभावकारिता बढेको महसुस हामीले गराउन सक्नुपर्छ। त्यसपछि लोकतन्त्र आएको, समाजवाद लागू भएको अनुभूति गर्न सक्छौँ। स्वास्थ्य मन्त्रालयमा जिम्मेवारी लिनुभएका व्यक्तिहरूलाई समाजले फरक ढङ्गबाट बुझ्न सक्नुपर्छ। मन्त्री पौडेलले 1 लाखको बिमालाई 5 लाख पुर्याउने, स्रोतको पक्षबाट बिमा बोर्डलाई सुनिश्चित गर्ने काममा लागिरहेको बताए। उनले आयुर्वेद वा वैकल्पिक चिकित्सा सन्दर्भमा उत्पादन गर्ने संस्था अत्याधिक घाटामा रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली समक्ष राष्ट्रिय सूचना आयोगले आर्थिक वर्ष 2080-81 को 16औं वार्षिक प्रतिवेदन पेश गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आयोगका प्रमुख सूचना आयुक्त महेन्द्र मान गुरुङले सो प्रतिवेदन प्रधानमन्त्री ओली समक्ष पेश गरेका हुन्। उक्त प्रतिवेदन प्रधानमन्त्री मार्फत संघीय संसदमा प्रस्तुत गरिने व्यवस्था रहेको छ। सोही अवसरमा आयोगको वर्तमान नेतृत्वको 5 वर्षे कार्यकालमा निर्णय भएका महत्त्वपूर्ण आदेश संग्रहको प्रधानमन्त्री ओलीबाट सार्वजनिक गरियो। प्रधानमन्त्री ओलीले सूचनाको हकलाई वास्तविक हकका रूपमा स्थापित गर्दै सरोकार भएका पक्षलाई आवश्यक सूचना दिने काममा सरकार र आयोगबीच सहकारी हुनुपर्ने बताए। उनले लोकतन्त्रका पक्षमा सक्दो कार्यान्वयन गर्दै अराजकतालाई भने निरुत्साहन गर्नुपर्नेमा जोड दिए। प्रमुख आयुक्त गुरुङले आफूहरूको 5 वर्षको कार्यकालमा 5182 पुनरावेदन प्राप्त भएकोमा 95% फर्स्यौट गरिएको जानकारी गराए। वर्तमान प्रमुख आयुक्त गुरुङ, आयुक्त कमला ओली थापा र रत्नप्रसाद मैनालीको कार्यकाल यही मङ्सिर 23 गते सकिँदैछ। जलविद्युत कम्पनीहरूमा लाखौं जनताले गरेको लगानीबाट काटेर डेडिकेटेड र ट्रङ्क लाइनमा विवादित बक्यौता उठाउने तयारी नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले गरेका छन्। घिसिङले विभिन्न जलविद्युत कम्पनीलाई पत्र लेखी उनीहरूले विद्युत बिक्री बापत प्राधिकरणबाट पाउनुपर्ने भुक्तानी रोकेर उद्योगहरूको बक्यौता असुली गर्ने जानकारी गराएका छन्। नेपालका सबै जलविद्युत कम्पनी आफूले उत्पादन गरेको सम्पूर्ण बिजुली प्राधिकरणलाई बिक्री गर्ने गरेका छन्। बिजुली किने बापत प्राधिकरणले भुक्तानी गर्ने रकम नै जलविद्युत कम्पनीहरूको एकमात्र आम्दानी हो। त्यसो हुँदा प्राधिकरणले भुक्तानी गरेन भने जलविद्युत कम्पनीहरूको आम्दानी गुम्छ र ती घाटामा जान्छन्।
त्यसले गर्दा जलविद्युत कम्पनीमा लगानी गरेका लाखौं लगानीकर्ताको आम्दानी गुम्न जान्छ। विवादित विद्युत बक्यौता रहेका उद्योग सञ्चालकले कुनै जलविद्युत कम्पनीमा पनि लगानी गरेको रहेछ भने त्यस्तो कम्पनीलाई प्राधिकरणले गर्ने भुक्तानी रोकेर बक्यौता असुली गर्ने भन्दै विद्युत प्राधिकरणले पत्र पठाएको छ। त्यसको जानकारी विद्युत नियमन आयोगलाई समेत गराइएको प्राधिकरणले जनाएको छ। ट्रङ्कलाइन तथा डेडिकेटेड फिडरबाट विद्युत उपभोग गरी बक्यौता महसुल नतिर्ने विभिन्न उपभोक्तासँग सम्बन्धित कम्पनी र वित्तीय लगानी स्वार्थ रहेको अन्य संस्था कम्पनीसँग बक्यौता महसुल असुल नभएसम्म विद्युत खरिद बिक्री सम्झौता बमोजिम भुक्तानी गर्नुपर्ने रकमबाट क्रमशः कट्टा गरी बक्यौता असुल गर्ने जानकारी सम्बन्धित प्रवर्धक संस्था कम्पनीलाई गराइएको प्राधिकरणले विद्युत नियमन आयोगलाई लेखेको पत्रमा उल्लेख छ। कुनै उद्योगको बक्यौता विवादमा लाखौं जनताको लगानी भएको विद्युत आयोजनाले बिजुली बिक्री बापत पाउने रकमबाट रकम कट्टा गर्नु गैर कानुनी हुने नियमन आयोगका एक अधिकारीले बताए। जलविद्युत आयोजनामा कुनै एक लगानीकर्ताको मात्रै लगानी हुँदैन, एउटै कम्पनीमा हजारौं जनताको लगानी हुन्छ। जनताको पैसामा प्राधिकरणले खेलबाड गर्न पाउँदैन, आयोगका ती अधिकारीले भने। कुनै कम्पनी आफ्नो सेयरधनीभन्दा फरक कानुनी अस्तित्व रहेको संस्था भएकाले यी दुईलाई फरक फरक व्यवहार गर्नुपर्ने कानुनी मान्यता छ। कम्पनी ऐनको दफा 7 ले पनि यो मान्यतालाई अङ्गीकार गरेकाले कुनै व्यक्ति एक कम्पनीको सेयरधनी भएकै आधारमा उसले समेत लगानी गरेको अर्को कम्पनीलाई दायित्वको बोझ बोकाउन नमिल्ने एक अधिवक्ताले बताए। जलविद्युत कम्पनी पब्लिक लिमिटेड कम्पनी भएको र त्यहाँ हजारौं जनताको सेयर हुने हुँदा ती कम्पनीले भुक्तानी नै रोक्छु भन्नु जायज नहुने स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अध्यक्ष गणेश कार्कीले बताए। कुनै उद्योग सञ्चालकको जलविद्युत कम्पनीमा 2% सेयर होला, बाँकी सेयर अन्य लगानीकर्ता र जनताको हुन्छ। त्यस्तो आयोजनाको कि त्यही 2% काट्नु पर्यो, होइन भने भुक्तानी रोक्ने काम गर्न मिल्दैन, कार्कीले भने। कुलमान घिसिङ जस्तो व्यक्तिले यस्तो विवादित काम गर्न नहुने उनले बताए। बत्ती बालेका आयोजनाको आम्दानी नै काट्ने गरियो भने त्यो राम्रो हुँदैन, भोलि अदालतमा प्रश्न उठ्छ, त्यसले उहाँलाई नै नराम्रो गर्छ। उनले भने सरकारले यो समस्या तत्काल समाधान गर्नुपर्छ। विद्युत नियमन आयोगका अध्यक्ष रामप्रसाद धितालले सरकारले डेडिकेटेड र ट्रङ्कलाइन सम्बन्धी विवाद अध्ययनका लागि प्राविधिक समिति गठन गरिसकेको सन्दर्भमा बक्यौता महसुली सम्बन्धमा भए गरेका काम यथास्थितिमा राख्नु, लाइन विच्छेद नगर्नु र वैकल्पिक उपाय खोज्नु भन्ने निर्देशन दिएको बताउँछन्। त्यो अहिले पनि यथावत छ, धितालले भने। तर प्राधिकरणले जलविद्युत कम्पनीबाट उद्योगको बक्यौता उठाउने तयारी गरेको विषयमा भने धितालले टिप्पणी गरेनन्। मध्य प्रदेशका गृह संचार तथा कानून मन्त्री राजकुमार लेखीले अझै पनि आम नागरिकले प्रहरी प्रशासन छ भन्ने अनुभूति गर्न नसकेको बताएका छन्। बिहिबार जनकपुर धाममा मध्य प्रदेशमा लैङ्गिक समानताको सवालबारे अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री लेखीले यस्तो बताएका हुन्। उनले देशमा प्रहरी प्रशासन भए पनि प्रहरी प्रशासनको उपस्थिति रहेको महसुस आम नागरिकले गर्न नसकेको बताए। उनले कार्यालय समयमा प्रहरीहरू निदाएर बसेको आफूले विभिन्न जिल्लाको अनुगमनका क्रममा भेट्टाएको बताए। आफू सशस्त्र प्रहरीको काम कर्तव्यबाट असन्तुष्ट रहेको उनले बताएका छन्। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले मुलुकमा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउनु नीतिगत सुधार गर्न आवश्यक रहेको बताए। बिहिबार काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। बिहिबार काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ढकालले यस्तो बताएका हुन्। उनले सरकारले परिमार्जन गरेका कानूनहरू संशोधन भए पनि नियमावलीहरू बन्न बाँकी रहेको बताए। उनले अब मुलुकमा थप आन्तरिक तथा बाह्य लगानीको लागि कानून संशोधन र नियमावलीहरूसँगै अगाडि बढाउन आवश्यक रहेको बताए। उनले मुलुकमा लगानीका लागि अझै केही कानूनहरू संशोधन गर्न जरुरी रहेको उल्लेख गरे। उनले गत वैशाखमा लगानी सम्मेलनको समयमा एकैपटक अध्यादेश मार्फत कानून संशोधन भए पनि तिनको नियमावली र कार्यविधि तयार नभएकाले कार्यान्वयन हुन नसकेको गुनासो गरे। उनले अहिले निजी क्षेत्रमा अन्तशुल्क, उत्पादित सामग्री खेर जाने र मूल्य लगायतका समस्याहरू रहेको बताए। उनले यसको व्यवहारिक निर्णय गरेर समयमै सम्बोधन गर्नुपर्ने धारणा व्यक्त गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले सरकारले निजी क्षेत्रको माग अनुसार उद्योगसँग सम्बन्धित ऐन र कानून र नीतिहरू लगानी मैत्री बनाउने बताए। बिहिबार काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै उद्योग मन्त्री भण्डारीले यस्तो बताएका हुन्। उनले सरकार निजी क्षेत्रको मनोबललाई उच्च बनाउँदै अर्थतन्त्रमा सुधार तथा आन्तरिक तथा बाह्य लगानीको वातावरण बनाउने प्रयास गरिरहेको बताए। उनले सरकारले अहिले उद्योग वाणिज्य मन्त्रालयसँग सम्बन्धित कम्पनी ऐन, औद्योगिक व्यवसाय ऐन, बौद्धिक सम्पत्ति ऐन, खानी तथा खनिज सम्बन्धी ऐन, विशेष आर्थिक क्षेत्र ऐन, जग्गा प्राप्ति सम्बन्धी ऐन, सार्वजनिक खरिद ऐन र वन तथा वातावरण ऐनलाई परिमार्जन गर्ने तयारीमा रहेको बताएका छन्। उनले यी ऐनहरूमा निजी क्षेत्रको सुझावका आधारमा परिमार्जन गर्नुपर्ने विषयलाई परिमार्जन गर्न सरकार तयार रहेको बताए। मन्त्री भण्डारीले नीति ऐन कानूनमा रहेका समस्याको विषयमा निजी क्षेत्रले दिएका सुझावहरूको आधारमा नीति निर्माण गरिने बताएका छन्। उनले आन्तरिक तथा बाह्य लगानीको लागि रहेका हडल्सहरूलाई सरकारले तत्काल समाधान गरी अघि बढ्ने पनि बताएका छन्।
नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्रको सुधार कछुवाको गतिमा नभई चितुवाको गतिमा हुन आवश्यक रहेको बताए। बिहिबार काठमाडौँमा आयोजित प्लास्ट नेपाल 2024 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष अग्रवालले यस्तो बताएका हुन्। उनले आर्थिक क्षेत्रमा आमूल परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता रहेको भन्दै कछुवाको गतिमा हुने सुधारले सुधार गर्न सम्भव नभएको बताए। उनले नेपालको पहिलो पटक भएको कन्ट्री रेटिङ रिपोर्टमा BB- rating पाउनु मुलुकका लागि सुखद पक्ष भएको बताए। उनले दक्षिण एसियामा भारतपछि नेपाल लगानीको क्षेत्र आकर्षक भएको देखिएको बताए। उनले अब सरकारले नीतिगत सुधार गरी कार्यान्वयन ल्याए मात्रै कन्ट्री रेटिङको फाइदा लिन सक्ने बताए। उनले उच्चस्तरीय आर्थिक सुधार आयोग गठन भएर निजी क्षेत्र पनि समावेश गरिनु स्वागतयोग्य भएको पनि बताएका छन्। वर्तमान सरकारले दुग्ध किसानलाई 1 अर्ब 30 करोड रुपियाँ भुक्तानी गरेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले बताएका छन्। बिहिबार राष्ट्रिय सभाको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समिति बैठकमा बोल्दै उनले दुग्ध विकास संस्थानलाई सुधार गर्ने दिशामा सरकार अघि बढिरहेको जानकारी दिए। मन्त्री अधिकारीका अनुसार असोज मसान्तसम्म किसानलाई भुक्तानी गर्नुपर्ने 1 अर्ब 58 करोड रुपियाँ मध्ये 56 करोड मात्र बाँकी रहेको छ। साथै कर्मचारीलाई उपादान दिनुपर्ने 8 करोड 38 लाख रुपियाँलाई घटाएर 7 करोड 24 लाख, तलब 4 करोड 63 लाखलाई घटाएर 1 करोड 7 लाख र सप्लाई पार्टीलाई भुक्तानी गर्नुपर्ने 23 करोड 24 लाख रुपियाँलाई 13 करोड 11 लाखमा झारिएको छ। उनले सरकारमा आएको 4 महिनाको अवधिमा 60 करोड रुपियाँ सरकारबाट प्राप्त गरेको र बाँकी आम्दानी गरेर भुक्तानी गर्न सफल भएको बताए। मन्त्री अधिकारीले बिहिबारको मन्त्री परिषद बैठकले उखुको समर्थन मूल्य तोक्ने निर्णय गरेको र आज सार्वजनिक हुने जानकारी दिए। उखु किसानहरू अत्यन्तै मर्कामा छन्। उनले भने यो वर्ष समर्थन मूल्य तोकेपछि व्यवस्थापन प्रक्रिया अगाडि बढ्छ। बाली बिमाको लामो समयदेखि रोकिएको भुक्तानी यस वर्ष समयमा नै सम्पन्न गरिएको उनले बताए। उनले किसानलाई मल समयमा उपलब्ध गराउन नसक्नुको पछाडि सरकारका झन्झटिला कानूनहरू रहेको उल्लेख गर्दै ती कानूनहरू संशोधनका लागि मन्त्री परिषदले निर्णय गरिसकेको र आगामी संसद अधिवेशनमा अगाडि बढ्ने जानकारी दिएका छन्। मन्त्री अधिकारीले दुग्ध विकास संस्थानले किसानसँग किनेको मूल्यभन्दा बढीमा दुध बेचेर पनि किसानलाई समयमा भुक्तानी नगर्ने समस्या रहेको बताए। उनले यस संस्थानलाई सुधार गर्न सरकार प्रतिबद्ध रहेको धारणा व्यक्त गरेका छन्। जनकपुर धाममा प्रत्येक वर्ष मनाइने सीताराम विवाह पञ्चमीको अन्तिम तयारी चलिरहेको छ। प्रत्येक वर्ष एक हप्तासम्म मनाइने साताव्यापी कार्यक्रम सीताराम विवाह पञ्चमीको तयारीमा अहिले जानकी मन्दिरको सरसजावटदेखि विभिन्न कार्यक्रमहरूका लागि आकर्षक किसिमका पण्डालहरू बनाउने काम भइरहेको जानकारी जानकी मन्दिरको उत्तराधिकारी महन्त रामरोशन दास वैष्णवले दिएका छन्। प्रत्येक वर्ष 5 वर्षमा भारतको अयोध्याबाट जन्ती आउने गरेकाले यस वर्ष विवाह पञ्चमी महोत्सव विशेष रहेको उनले बताए। मङ्सिर 16 गतेदेखि सुरु हुने विवाह पञ्चमी महोत्सव एक सातासम्म चल्ने भएकाले यसको तयारीका लागि विभिन्न उपसमिति समितिहरू गठन गरी सबै समिति उपसमितिहरूलाई विभिन्न कामको जिम्मा दिएको छ। एक सातासम्म मनाइने सीताराम विवाह पञ्चमी मङ्सिर 16 गते एक सातासम्म मनाइने सीताराम विवाह पञ्चमी मङ्सिर 16 गते नगर दर्शनबाट सुरु हुनेछ। दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुषा यज्ञ, चौथो दिन तिलकोत्सव, पाँचौं दिन मटकोर, छैटौं दिन स्वयंवर तथा शुभ विवाह र सातौं दिन राम कलेवा हुनेछ। राम कलेवाको भोलिपल्ट अयोध्याबाट आएका जन्तीलाई विदाई गर्ने कार्यक्रम राखिएको जानकी मन्दिरका उत्तराधिकारी महन्त दासले बताएका छन्। लुम्बिनी प्रदेश सरकारले संघीय सरकारबाट प्राप्त हुनुपर्ने वित्तीय समानीकरण अनुदान बजेट समयमा प्राप्त हुन नसक्दा प्रदेशले आर्थिक संकट भोग्नु परेको छ। संघीय सरकारले वित्तीय समानीकरण अनुदानको बजेट नपठाउँदा प्रदेश सरकारले गत वर्षको झण्डै 2.5 अर्ब दायित्व भुक्तानी गर्न नसकेको जनाइएको छ। लुम्बिनी प्रदेश विकास समस्या समाधान समितिको बिहिबार बसेको बैठकले वित्तीय अनुदानको बजेट लगायतका विभिन्न समस्याको पहिचान गरेर राष्ट्रिय विकास समस्या समितिमा पठाएको छ। बैठकले राष्ट्रिय विकास समस्या समितिमा पठाएका प्रदेशमा पहिचान गरिएका समस्याहरूमध्ये सशर्त अनुदानको रकम घटाएर वित्तीय समानीकरण अनुदानको बजेट बढाउने विषयलाई समेत महत्त्वपूर्ण विषयका रूपमा उठाइएको छ। यस्तै संविधानमा व्यवस्था भएको साझा अधिकारका सूची अन्तर्गत कार्य बाँडफाँड र प्रहरी समायोजनको विषयलाई स्पष्ट मापदण्ड बनाई लागू गर्ने र प्रहरी समायोजनको कुरा छिटो टुङ्ग्याउनु पर्नेमा जोड दिएको छ। प्रदेश र स्थानीय तहमा कर्मचारी परिचालनको सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत प्रदेशले पठाउने गरी व्यवस्था गर्नुपर्ने, वन क्षेत्रको जग्गाको प्रयोग र आयोजना कार्यान्वयन प्रक्रियागत विषयमा अधिकार प्रत्यायोजन हुनुपर्ने विषयलाई समाधान गर्नुपर्ने विषयका रूपमा उठाइएको छ। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टको बिहिबार भएको 48औं प्राज्ञ सभाले विभिन्न 12 विधामा वैज्ञानिक, प्राविधिक र प्रतिभाहरूलाई पुरस्कृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले नास्टका प्राज्ञको संयोजकत्वमा गठित छनौट तथा मूल्याङ्कन समितिको सिफारिसका आधारमा पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। निकट भविष्यमा आयोजना हुने प्रतिष्ठानको वार्षिक उत्सवको अवसरमा ती पुरस्कार प्रदान गरिनेछ।
बैठकमा योगदानमा आधारित निवृत्ति भरण कार्यान्वयन, आर्थिक प्रशासन नियमावली संशोधन 2066 संशोधनको प्रस्तावलाई थप गृह कार्यसहित छिट्टै बस्ने प्राज्ञ सभामा ल्याउन प्रधानमन्त्री ओलीले निर्देशन दिए। उनले आवश्यक गुणस्तरीय रूपमा समयमा काम गर्ने प्रणाली स्थापित गर्न नास्टका पदाधिकारीहरूलाई आग्रह गरे। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति विद्या भट्टराईले सार्वजनिक खरिद ऐन बमोजिम नास्टका खरिद सम्बन्धी प्रबन्ध गर्न ध्यानाकर्षण गराएका छन्। नेपाली कांग्रेसको 100 दिने विशेष अभियान बैतडीमा सञ्चालन भएको छ। पार्टीको सांगठनिक गतिविधिलाई प्रभावकारी बनाउन अभियान सुरु गरिएको नेपाली कांग्रेस बैतडीका सचिव देवराज जोशीले जानकारी दिए। नेपाली कांग्रेस केन्द्रीय समितिले देशभर नै 100 दिने विशेष अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णयअनुसार अभियान सञ्चालन गरिएको हो। अभियानका लागि प्रतिनिधिका रूपमा नेपाली कांग्रेस केन्द्रीय समितिले बैतडीमा केन्द्रीय सदस्य एवं पर्यटन विभाग संयोजक आगेलु शेर्पालाई खटाएको छ। केन्द्रीय प्रतिनिधि शेर्पाको प्रमुख अतिथ्यतामा बैठक बसेर अभियान शुभारम्भ गरिएको नेपाली कांग्रेस बैतडीका कार्यवाहक सभापति वीरबहादुर विष्टले बताएका छन्। अब अन्तर्राष्ट्रिय खबर। भ्रष्टाचार विरोधी कारबाहीमा परेका एक वरिष्ठ सैनिक अधिकारीलाई अनुशासनको गम्भीर उल्लङ्घन गरेको आरोपमा पदबाट हटाइएको बेजिङले जनाएको छ। चिनिया रक्षा मन्त्रालयका प्रवक्ता ऊ कियानले पत्रकार सम्मेलनमा भने सत्तारूढ चिनिया कम्युनिस्ट पार्टीले मियायो हुवालाई अनुसन्धान नभएसम्मका लागि निलम्बन गर्ने निर्णय गरेका छौँ। ऊले बेजिङको शक्तिशाली सेन्ट्रल मिलिटरी कमिसन CMC का सदस्य तथा एडमिरल मियाओ विरुद्ध लगाइएको आरोपबारे थप जानकारी दिएनन्। मियाओ चीनको केन्द्रीय सैन्य आयोगमा राष्ट्रपति सी जिनपिङ सहित अन्य 5 सदस्यसँगै कार्यरत थिए। उनले चिनिया सैन्य आयोग CMC को राजनीतिक कार्य विभाजनको नेतृत्व गरेका थिए। यो शीर्ष सैन्य निकायको सबैभन्दा महत्त्वपूर्ण कार्यालय हो। एसिया सोसाइटीका वरिष्ठ फेलो लाइन मोरिसले मियायोलाई सीको घनिष्ठ सहयोगी र सेना पार्टीबीच विश्वसनीय वार्ताकारका रूपमा वर्णन गरेका छन्। बेजिङले गत वर्ष सशस्त्र बलमा कथित भ्रष्टाचार विरुद्ध कडा कदम चालेको बताएको थियो र यसै महिना सीले सेनालाई भ्रष्टाचार निर्मूल पार्न र आफ्नो युद्ध तयारीलाई मजबुत बनाउन आदेश दिएका थिए। ब्लुमबर्गले अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै भनेको छ, सेनामा भ्रष्टाचार विरोधी अभियानको तीव्रता आंशिक रूपमा देखिएको छ र यसले भविष्यमा युद्ध गर्ने चीनको क्षमतामा असर पार्न सक्छ भन्ने डर उब्जिएको छ। एक विशेषज्ञले एएफपीसँग भने मियायोलाई हटाउँदा सीको कडा प्रयासका बावजुद पीएलएमा भ्रष्टाचार र अनुशासनका मुद्दाहरूको सहनशीलता प्रकट हुन्छ। स्पेनको दक्षिणपूर्वी सहर इबीमा रहेको एउटा कारखानामा बुधबार भएको विस्फोटमा परी 3 जनाको मृत्यु भएको छ भने 3 जना गम्भीर घाइते भएका छन्। भ्यालेन्सिया क्षेत्रका लागि स्पेनी सरकारी प्रतिनिधि पिलार बर्नाबेले एलिसेन्टेबाट करिब 35 किलोमिटर टाढा इबीको इन्डस्ट्रियास क्लाइम्बर कारखानामा भएको विस्फोटमा मृत्यु भएको पुष्टि गरेका छन्। बेर्नाबेले विस्फोट हुँदा भवनको छाना र पर्खालको केही भाग भत्किएको र धेरै मानिस भग्नावशेषमा फँसेको बेला भवनमा 39 जना रहेको बताए। मृतकका साथै विस्फोटबाट 3 जना गम्भीर घाइते भएका छन् र उनीहरूलाई नजिकैको एरिसेन्टे, भ्यालेन्सिया र अल्कोयाका अस्पतालहरूमा लगिएको छ। विस्फोटमा परी थप 3 जना सामान्य घाइते भएका छन्। अधिकारीहरूले विस्फोटको कारणको लागि अनुसन्धान सुरु भएको बताएका छन्। अमेरिकी नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले कर बढाउने घोषणा गरेपछि मेक्सिकोले त्यसको प्रतिकार गर्ने चेतावनी दिएको छ। केही दिनअघि ट्रम्पले आप्रवासी समस्या र लागु औषध नियन्त्रणका लागि भन्दै क्यानाडा र मेक्सिकोमाथि 25% कर बढाउने घोषणा गरेका थिए। यी दुवै छिमेकी देशको बाटो हुँदै अमेरिकामा मानवसहित लागु औषध तस्करी गरेकाले यसको रोकथामका लागि भन्दै ट्रम्पले यस्तो घोषणा गरेका हुन्। मेक्सिकोकी राष्ट्रपति क्लाउडिया सिनबाम र अर्थमन्त्री मार्केलो एब्राडले ट्रम्पको यो तयारीको प्रतिकार गर्ने चेतावनी दिएका हुन्। उनीहरूले ट्रम्पको घोषणा कार्यान्वयन भए आफूहरूले पनि त्यही अनुपातमा कर बढाउने बताएका छन्। अर्थमन्त्री एब्राडले ट्रम्पको प्रस्तावित करका कारण अमेरिकी श्रमिकहरूको करिब 4 लाख रोजगारी गुम्न सक्ने र यसको असर अमेरिकी उपभोक्ता समेत पर्ने बताएका छन्। उनले मेक्सिकोमा निर्मित पिकअप ट्रकहरूको मूल्य $3,000 बढ्ने चेतावनी समेत दिए। राष्ट्रपति सिनबाउनले ट्रम्पसँग अमेरिकी मेक्सिको सीमा र आप्रवासनको विषयमा फोन वार्ता गरेको र ट्रम्पको डर कम गर्ने प्रयास गरेको जानकारी गराए। जानकारहरूले ट्रम्पको प्रस्तावित करको दर अमेरिका मेक्सिको क्यानाडा व्यापार सम्झौतासँग बाजिने बताएका छन्। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले पनि ट्रम्पले कर बढाउने घोषणा गरेपछि निकटस्थहरूसँग छलफल गरेका थिए। अब पालो खेल खबरको। नेपाल प्रिमियर लिग एनपीएलको तयारीमा रहेको विराटनगर किङ्स अभ्यास खेलमा पोखरा एभेन्जर्ससँग 36 रनले पराजित भएको छ। मूलपानी क्रिकेट मैदानमा पोखरासँगको अभ्यास खेलमा विराटनगर पराजित भएको हो। पोखराले दिएको 161 रनको लक्ष्य पछ्याएको विराटनगरले 20 ओभरमा 8 विकेट गुमाएर 124 रन मात्र बनाउन सक्यो। फिरदोस अन्सारी 21 रनमा अभिजित रहँदा दीपक बोहराले 19 रन तथा बसिर अहमदले 18 रन बनाए। पोखराका लागि सागर ढकाल र तीर्थराज दासले 2-2 विकेट लिएका छन्।
दक्षिण अफ्रिकासँगको पहिलो टेस्ट क्रिकेटको पहिलो पारीमा श्रीलङ्का 42 रनमै अलआउट भएको छ। दक्षिण अफ्रिकाको डरबानमा खेलको दोस्रो दिनको खाना समयपछि श्रीलङ्का 83 बलमै 42 रनमा समेटिएको हो। श्रीलङ्काका कमिन्दु मेन्डिसले सबैभन्दा धेरै 13 रन बनाए। श्रीलङ्काका 5 जना खेलाडी 0 रनमै आउट भए। दक्षिण अफ्रिकाका मार्को यानसेनले 7 विकेट लिए। टेस्ट क्रिकेटमा श्रीलङ्काको यो सबैभन्दा कम रन हो। यसअघि टस हारेर ब्याटिङ गरेको दक्षिण अफ्रिकाले 191 रन बनाएको थियो। दक्षिण अफ्रिकाका कप्तान तेम्बा बबुमाले 70 रन बनाए। दक्षिण अफ्रिकाका असिथा फर्नान्डो र लाहिरो कुमाराले 3-3 विकेट लिए। घरेलु टोली दक्षिण अफ्रिका र श्रीलङ्काबीच दुईवटा खेलको टेस्ट श्रृङ्खला भएको हो। क्यानाडाका अलराउन्डर हर्ष ठाकरले जनकपुर बोल्ट्सबाट नेपाल प्रिमियर लिग NPL cricket खेल्ने भएका छन्। 27 वर्षीय ठाकरलाई सातौं विदेशी खेलाडीको रूपमा अनुबन्ध गरेको जनकपुरले जनाएको छ। ठाकरले 35 T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 451 रनसहित 29 विकेट लिएका छन्। जनकपुरले यसअघि इङ्ल्यान्डका बेन माइक, पाकिस्तानका सोएब मकसुद, श्रीलङ्काली मूलका अमेरिकी क्रिकेटर लाहिरु मिलन्था, पाकिस्तानकै मोहम्मद मोहसिन, अमेरिकाका जोसुआ ट्रोम्प र न्युजिल्यान्डका जेम्स निसमलाई अनुबन्ध गरेको थियो। जनकपुरको मार्की खेलाडीका रूपमा राष्ट्रिय टोलीका wicket keeper batter Asif Sheikh छन् भने मुख्य प्रशिक्षक पुबुदु दास नायके रहेका छन्। नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 8वटा टोली सहभागी हुने एनपीएलको पहिलो संस्करण शनिबारदेखि आउँदो पुस 6 गतेसम्म सञ्चालन हुँदैछ। एनपीएलको उद्घाटन खेलमा शनिबार दिउँसो 12 बजे विराटनगर किङ्स र जनकपुर बोल्ट्स खेल्दैछन्। पाकिस्तानका अनुभवी बलिङ अलराउन्डर सोहेल तनवीरले चितवन राइनोजबाट नेपाल प्रिमियर लिग NPL खेल्ने भएका छन्। चितवनले बिहिबार साँझ विज्ञप्ति जारी गर्दै तनवीरलाई अनुबन्ध गरेको जनाएको हो। दक्षिण अफ्रिकी बलर मर्सेन ले लाङ घाइते भएका कारण नआउने भएपछि तनवीरलाई उनको प्रतिस्थापनको रूपमा ल्याइएको हो। 39 वर्षीय तनवीरले पाकिस्तानबाट लामो समय खेलेका छन्। उनको पाकिस्तान सिनियर टिम तथा अन्य फ्रेन्चाइज लिगमा राम्रो अनुभव छ। फर्स्ट क्लास क्रिकेटमा उनले 74 खेलमा 310 रन बनाएका छन्। बायाँ हाते मिडियम पेस बलिङ गर्ने उनले पाकिस्तानका लागि 57 T20I खेलमा 54 विकेट लिएका छन्। त्यसैगरी सबैखाले T20मा 388 खेल खेल्दा 389 विकेट लिएका छन्। त्यसैगरी ब्याटिङ मार्फत 2700 भन्दा धेरै रन पनि बनाएका छन्। उनले पाकिस्तानबाट सन् 2009 को T20 विश्वकप जितेका छन् भने राजस्थान रोयल्सबाट इन्डियन प्रिमियर लिग IPL पनि खेलेका छन्। त्यसैगरी पाकिस्तान सुपर लिग पनि जितेका छन्। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले जाडोमा बाथका बिरामीले ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी लिएर उपस्थित भएका छौँ। बाथ रोग एक प्रकारको अटोइम्युन रोग हो। अटोइम्युन भन्नाले आफ्नै शरीरको रोग प्रतिरोधी क्षमतामा गडबडी हुँदा जीवाणुसँग लड्ने कोशिकाहरूको क्षमता गुमाउँछ, जसले गर्दा जोर्नीलाई बिगार्छ र बाथ रोग देखा पर्न सक्छ। यसलाई दुखाइको रोग पनि भन्ने गरिन्छ। यसमा शरीरका जोर्नीहरू दुख्ने वा सुनिने जस्ता लक्षण देखा पर्छन्। साथै कम्मर दुख्ने, ढाड दुख्ने, हातका औँला दुख्ने वा सुनिने, बिहान उठ्ने बेलामा हातखुट्टा अर्रो हुने, गोलीगाँठो दुख्ने वा सुनिने, ढाड दुख्ने वा अर्रो हुने, बिहान ढाड कडा दुख्ने, पिँडौला दुख्ने वा करकर खाने, खुट्टाका बुढी औँला र औँला वरिपरि रातो भएर टेक्न असजिलो हुने, कुर्कुच्चा दुख्ने, पाइतला पोल्ने वा झमझमाउने, हात खुट्टा वा जिउ अर्रो हुने, घुँडा सुनिने वा दुख्ने जस्ता लक्षण देखा पर्छ। जाडोमा किन बढ्छ बाथको समस्या? सामान्यतया बाथरोगको प्रकोप जाडोयाममा बढी हुन्छ। चिसोले गर्दा दुखाइ बढी अनुभव हुन्छ। दुखाइ थाहा पाउने अङ्ग बढी संवेदनशील हुन्छ। जाडोयाममा प्रोटिनयुक्त खानेकुरा र मदिराको समेत अधिक उपभोग हुने गर्छ, जसबाट शरीरको तौल वृद्धि र प्रोटिनको मात्रा उच्च हुन्छ। शरीरमा प्रोटिनको मात्रा धेरै हुँदा गाउटी आर्थराइटिस अर्थात् युरिक एसिडका कारण हुने बाथको जोखिम बढ्छ। जाडोयाममा नसा खुम्चिएर रक्त प्रवाह कम हुने, मांसपेशी खुम्चिने लगायतको समस्या हुने गर्छ। त्यसबाट पनि शरीरमा अत्याधिक पीडा हुन्छ। बाथका बिरामीलाई जाडोमा धेरै गाह्रो भएको पाइएको छ। त्यसैले जाडोमा समस्या बढ्न नदिन बाथका बिरामीले केही कुरामा ध्यान दिनुपर्छ। शरीरलाई न्यानो राख्ने। जाडोमा शरीरलाई न्यानो राख्नु निकै जरुरी हुन्छ। शरीरलाई न्यानो राख्न बाक्लो कपडा लगाउने, चिसो पानीको प्रयोग नगर्ने, हट वाटर ब्यागले सेक्ने र कोठालाई पनि न्यानो बनाई राख्नुपर्छ। नियमित व्यायाम गर्ने। नियमित रूपमा हल्का व्यायाम गर्नाले जोर्नीको चाल बढ्छ र दुखाइ कम हुन्छ। एकै समयमा पौडी खेल्ने, योग र हिँड्ने जस्ता व्यायाम बाथरोगीका लागि धेरै लाभदायक हुन्छ। सन्तुलित आहार लिने। सन्तुलित आहारले शरीरलाई आवश्यक पोषक तत्त्व प्रदान गर्छ, जसले जोर्नीहरूलाई बलियो बनाउन मद्दत गर्छ। माछा, अन्डा, ओखर जस्ता ओमेगा-3 फ्याटी एसिडले भरपूर खानेकुराले जोर्नी सुनिने समस्या पनि कम गर्छ। समयमा औषधि सेवन गर्ने। बाथको समस्यालाई बढ्न नदिन डाक्टरले तोकेको औषधि समयमै सेवन गर्नु अति आवश्यक हुन्छ। यी औषधिले बाथको दुखाइ कम गर्नुका साथै जोर्नी सुन्निएको पनि कम गर्छ। नियमित रूपमा औषधि सेवन गर्नाले बाथको लक्षण सुधार गर्न र दैनिक दिनचर्यालाई सजिलो बनाउन सकिन्छ।
तनाव व्यवस्थापन गर्ने। जब धेरै तनाव हुन्छ जोर्नी दुखाइ बढ्न सक्छ। विशेष गरी यदि पहिले नै बाथको समस्या छ भने दुखाइ झन बढ्न सक्छ। योग, ध्यान र ब्रिथिङ एक्सर्साइज, श्वास प्रश्वास अभ्यास गरेर तनावलाई कम गर्न सकिन्छ। तनाव कम हुँदा यसले हाम्रो शरीरमा सुन्निने समस्या पनि कम गर्छ, जसकारण जोर्नी दुख्ने समस्या कम हुन्छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत जाडोमा बाथका बिरामीले ध्यान दिनुपर्ने 5 कुराहरूको विषयमा विशेष जानकारी। दर्शक महानुभाव, हामीले हरेक दिन समाचारको अन्त्यमा समाचार पार्टी हेल्थ टिप्स प्रस्तुत गर्दै आइरहेका छौँ। यहाँहरूले पनि धेरै नै मन पराइरहनु भएको छ। धेरै दर्शकहरूले हेल्थ टिप्स छुट्टै अपलोड गर्न सुझाव दिनुभएकाले हामीले समाचार पार्टी हेल्थ नामक युट्युब च्यानलमा हेल्थ टिप्सहरू अपलोड गरिरहेका छौँ। यहाँहरूले स्क्रिनमा देखिएको समाचार पार्टी हेल्थ नामक च्यानल सर्च गरेर हेल्थ टिप्सहरू हेर्न सक्नुहुनेछ। साथै यसै भिडियोको माथि आई बटनमा क्लिक गरेर च्यानल सब्सक्राइब गर्न पनि सक्नुहुनेछ। यहाँहरूलाई यसबाट धेरै नै सहयोग हुनेछ भन्ने अपेक्षा गरेका छौँ। धन्यवाद। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।